आज चतुर्थ सोमबारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 10 दिन भयो र दशाह 10 दिनको आज पूर्ण भयो। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर देशना गर्दै आएको 10 दिन भयो र आज आखिरी दिनको आखिरी देशनाको समय हुँदैछ र अहिलेको चाहिँ आखिरी दिनको आखिरी देशना भन्दा पनि हुन्छ। अगाडि कार्यक्रम चाहिँ सधैँको झैँ नै 4:30 बजेसम्म चाहिँ सधैँको रफ्तारले जान्छ। 4:30 बजे के को समय हो? के को समय हो? 4:30 बजे के को समय हो? औषधिको समय नै। पट्टि शङ्खा यो निसो त्यसको समय होइन। समय त बिर्सिसक्नुभयो, केही भएन, धर्म नबिर्से हुन्छ, धर्म बिर्सिनु भएको छैन होइन। र विशेष गरी आज चाहिँ आखिरी दिनको आखिरी देशनामा पुगिरहेको छ र आज चाहिँ शिलक खण्डमा आएको सामान्य फलसूत्रको आधार लिएर भन्दछु। शिलक खण्डमा आएको सामान्य फलसूत्र, सामान्य फलसूत्र अरे सामान्य भनेको जान्नुहुन्छ नि? तामान्य भनेको जान्नुहुन्छ के हो? तामान्य भनेको साधारण नै, साधारण यो आज चाहिँ सामान्य फलसूत्र। सामान्य फलसूत्रमा अगाडि के आउँछ भन्दाखेरि दिट्ठ धम्म सामान्य फल अरे। दिट्ठ धम्म सामान्य फल। दिट्ठ भनेको अहिले वर्तमानमा मिल्ने धम्म। दिट्ठ धम्म अहिले वर्तमानमा, अहिले झट्टै नै या यही जन्ममा नै प्रत्यक्षमा, यसलाई जसरी भन्दा पनि हुन्छ, प्रत्यक्षमा मिल्ने सामान्य फल। सामान्य फल के छ भन्ने विषयमा। र अहिले यो देशना भगवानले अजात शत्रुलाई देशना गर्नुभएको। अजात शत्रु मैले अस्ति पनि संक्षेपमा त भनेको थिएँ। अजात शत्रु कुन रानीबाट उत्पत्ति भएका छोरा हुन्? अस्ति भनेको थिएँ नि, पाखुराको के खान मन लागेको अरे? पाखुराको के खान मन लागेको? नि खुन भनौँ, रगत भनौँ, एकै हो। धोती भनाइले भन्ने भने खुन, नेपाली भनाइले भन्ने भने रगत, हुन त एकै हो। र पाखुराको रगत खाने इच्छा भएकी रानीको नाम के हो? समय त बिर्सिनु भयो भने नाम कहाँ रहन्छ र? वैदेही के हो? राजाको नाम चाहिँ बिम्बिसार। बिम्बिसार, बिम्ब भनेको सुनलाई भन्छ। केलाई भन्छ? सुनलाई। सुन जस्तो झलक भइएका अरे बिम्बिसार, सुन जस्तो झलक भइएका। त्यही भएर यशोधराको नाम पनि बिम्बा भन्ने नाम हो। यशोधरालाई पहिला बोलाउने नाम बिम्बा, पछिबाट भयो यशोधरा। सुन जस्तो झल्किने सुनौली रङ भइएको हुनाले बिम्ब, बिम्बिसार राजा। राजा बिम्बिसारका छोरा अजातशत्रुलाई भगवानले देशना गर्नुभएको। र अजातशत्रुको बारेमा त धेरैले नै सुनिसक्नु भएको पनि छ, पिता मारेका भन्ने सुन्नुभएको छैन? पिता मार्दाखेरि के कर्म भइदियो? अनन्तरीय कर्म भइदियो। के कर्म भइदियो? पिता मार्दाखेरि अनन्तरीय कर्म भइदियो। हो, यो अनन्तरीय, एक अनन्तरीय कर्म, पाँचवटै भएदेखि पञ्च अनन्तरीय कर्म। अनन्तरीय भनेको के हो? अनन्तरीय भनेको के हो? अनन्तरीय भनेको के हो? थाहा छैन नि। पेन्सा कसो हो?
म्यामाले भन्ने भने पेन्सा कसो हो? पेन्सा नन्दिया हो भन्नु नन्दिया भरे रेवती आइपुग्छन्। नन्दिया भन्ने महाजन थिए नि त, पेन्सा नन्दिया चाहिँ होइन। नन्दिया नन्दिया भनेको पेन्सा पाँच प्रकारका नन्दीय रमाइलो हुने कर्म भन्ने अर्थ आउँछ। नन्द भनेको अर्थ नन्दीय रमाइलो। अनन्तरिया के हो? अनन्तरीय। अनन्तरीयलाई म्यामाले सिधै प्याने गर्दाखेरि कसरी गरेको छ भन्दाखेरि अनन्तरीयलाई आन्डेये भनेर म्यामाले प्याने गर्दा कर्मवाचकमा आउँछ अनन्तरीय कर्मवाचक भन्ने अनन्तरीय कर्मवालाई आन्डिय के कर्मवा। र अनन्तरीय भनेको अन्तराय भय, अन्तराय आन्ड्रे भएका डरलाग्दा भइएका कर्म पाँचवटा मध्येमा एउटा चाहिँ कसलाई भयो? अजात शत्रुलाई, पिता मारेको कर्म। पिता मारेको कर्म र माता मारेको कर्म कुन ठुलो छ? पिता मारेको र भगवानलाई खुन पिलिने बनाएको कुन ठुलो छ? पञ्च अनन्तरीय पाँचवटामा सबभन्दा ठुलो कुन चाहिँ हो? सङ्घ भेदक सबभन्दा ठुलो। सबभन्दा ठुलो कुन चाहिँ हो? सङ्घ भेदक भनेको शासनलाई मारेको जस्तै हो, सङ्घ फुट बनाएको। तर त्यो त उपासक उपासिकाहरूमा हुँदैन। माता पितामा कुन चाहिँ ठुलो कसुर हुन्छ भन्दाखेरि मातामा शील छ भने शील भएकोलाई मारेको कसुर हुन्छ। पितामा शील छ मातामा चाहिँ शील छैन भने पिता मारेको कसुर हुन्छ। माता पितामै शील बराबर छ भने माता मारेको धेरै कसुर हुन्छ माता पितामा चाहिँ। किन भन्दा माताको जतिको मित्री पिताको अलिकति भेटेको हुन्न। अरे छोराछोरीमाथि माताको पिता भन्दा अझ धेरै मित्री हुन्छ। किन भन्दा माताको अभिभार पनि अझ धेरै भएको हुन्छ। गर्भवासदेखिबाट नै सुरक्षा गर्दै लिएको हो त अझ अभिभार चाहिँ माताको धेरै भएको हुन्छ। आफ्नै दुध पिलाएर, आफ्नै रगतबाट भइदिएको सेतो दुध पिलाएर हुर्काइएको हुनाले पनि माताको अधिक भार भएको हुँदाखेरि पिता मातामा हेर्ने भने माताको कसुर ठुलो छ। तर शीलमा पिता तेजिला छन् भने पिता मारेको कसुर ठुलो भएर जान्छ। अहिले पिता बिम्बिसारको शील कति शील थियो? पञ्चशील। कति शील? पञ्चशील एउटै बिग्रिने थिएन। श्रोतपन्न शील, त्यसलाई अधिक शील पनि भन्छ। पृथक जनको भाँचिँदै फेरि लिँदै भाँचिँदै लिँदै गर्नुपर्ने शील होइन। श्रोतपन्न ज्ञानले नै पालन भइएको शील पञ्चशील। ज्ञानमा श्रोतपन्न, समाधिमा श्रोतपन्न हुने समाधि पनि थियो। र त्यो अवस्थाका पितालाई मारे। त्यो पिता मारेको कहानी म मसिने गरी भन्दिनँ, सबैले सुनिराख्नु भएको छ होइन? जब पितालाई मारेपछि अनन्तरीय कर्म भइदिइसकेपछि अजात शत्रुलाई कस्तो महसुस हुन्थ्यो भन्दाखेरि, कस्तो उनलाई भन्थ्यो भन्दाखेरि सधैँ आफूलाई जताततैबाट भाला रोपिराखे जस्तो हुन्थ्यो अरे। शरीर जलेर हुर्को भइरहेको थियो अरे। शरीर हुर्को जलेको छ, हुर्को भइरहेको छ, आफ्नो त्यो अनन्तरीय डरलाग्दो कर्मले जलाएको। अनि जतिखेर पनि भालाले रोपेका छन् कि त्यस्तो हुन्थ्यो अरे। अभय आफ्नो भाइलाई देख्दा पनि मैले त पिता मारेर यो राज्य लिए, कता यो भाइले मलाई मार्ने हो, यो भाइले मलाई राज्य पो मलाई मारेर पो फेरि यो राजा बन्ने हो कि, भाइलाई देख्दा पनि डर लाग्ने। अनि छोरो जन्मियो, पछि छोरो अलिक ठुलो हुँदै आयो, छोरालाई देख्दा पनि डर लाग्ने, मैले त बाउ मारेर राजा भए, छोराले पनि मलाई मार्छ मार्छ मार्छ, त्यही हुने अरे मनमा। शान्ति कहिले पनि थिएन, शान्ति कहिले पनि थिएन। अनि यिनी भाइलाई, अब भाइ राजकुमार हुन्, राजकुमार हुन्, राजाको महलमा जतिखेर पनि घुस्न निस्किनलाई भाइलाई रोकेर हुन्छ त। अनि जतिखेर पनि घुस्न निस्किने अधिकार पाएका भाइ भरे यिनले मलाई मार्ने हुन् कि भनेर भाइलाई मार्छु भन्ने मन पो भएछ। भाइ मार्ने मन भयो। भाइ मार्ने मन हुँदाखेरि नदाइएको हात्तीमा चढेर भाइ फल्ने ठाउँमा जाउँ भनेर अति मूर्ख हात्तीमाथि चढ्न पनि लगाएका छन्।
त्यहाँबाट हात्ती दगुर्छ, पछार्न बल गरेको छ, पछार्न बल गर्दाखेरि पछि त्यहाँ गएर अरहन्तले बचाउनु भएको हुन्छ। अनि त्यहाँबाट चिवर लगाए, चिवर लगाए भाइ, चिवर लगाइसकेर पनि अझ ढुक्क छैन, निस्केर मलाई मार्छ होला, मार्छ होला, मार्छ होला। पापले पोलो भने त्यस्तो हुन्छ। जब पापले पोलो भनेदेखि शङ्का दृष्टि भइरहेको हुन्छ। आफूले एउटा एउटा गल्ती गरिदिएको छ भने गल्ती गरेको व्यक्तिलाई अरूले यसो पुर्लुक्क हेर्दै भने पनि ए मैले यो गल्ती गरेको थिएँ त्यही भएर पो मलाई हेऱ्यो कि, त्यत्तिकै नि त, कसरी हेर्ने पनि हुन्न। शङ्का, शङ्का के हो? अनि त्यहाँबाट प्रव्रज्या भए, अनि जङ्गल गएर आचरण गरे, भाइलाई धेरै सम्यक ज्ञान भयो, दाजुले मलाई मार्छन् भन्ने चाहिँ भइसक्यो मनमा। जङ्गल गएर बेसरी ध्यान भावना आचरण गर्दाखेरि पनि कहाँ छ होला, यसलाई चाहिँ मार्दिन पाउने भने मलाई ढुक्क हुन्थ्यो। अजातशत्रु मलाई यो मारेको पापले पोलेको भन्ने थाहा छैन, अहिले चिवर लगाइसक्दा पनि मार्न पा भन्ने त्यस्तो त राजा अजातशत्रुलाई हुन्थ्यो। भाइ अरहन्त भए तै पनि मार्नलाई खोजी गर्दैछन्। अर्को पञ्च अनन्तरीय थपिने स्थिति पुगिसक्यो। तर देवदत्तको सङ्गतले गर्दाखेरि, सङ्गत गल्ती भएकोले गर्दाखेरि, सङ्गत गल्तीको प्रभावले गर्दाखेरि आज यो गति हुन पुग्दैछ। त्यही भएर धर्मपदमा चरण चेनादि गच्छेय सेय सदिश मतनो एक चर्यम दलम कैरा नथि बालो सहायता। चरण चाहिँ आफू कसैको सङ्गत गर्न पर्यो भनेदेखि अधिगच्छेय आफूभन्दा ज्ञानी, आफूभन्दा ध्यानी, आफूभन्दा विद्वान शील समाधिमा भएको व्यक्तिको चरण चाहिँ सङ्गत गर्नु नै अति योग्य छ। आफूले कसैसँग सङ्गत गर्न पर्यो, पाहुना गर्न पर्यो भनेदेखि आफूभन्दा शील समाधि प्रज्ञा भएको, आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत हरदम गर्नु। आफूभन्दा ज्ञानीको सङ्गत गरेछ भने त्यो सङ्गतले आफूलाई पनि कुनै ज्ञानको मार्गतिर डोराएको हुन्छ। चरण चेनादि गच्छेय सेयम सदिश मतनो। यदि आफूभन्दा ज्ञानी ध्यानी व्यक्ति पाइएन, सङ्गत गर्न मौका परेन, या दूरमा भएर, या आफूभन्दा ज्ञानी ध्यानी नभएको ठाउँमा आफू हुनाले, या ती व्यक्ति दूरमा भएर सङ्गत गर्न मौका परेन र तिनको सङ्गत गर्न मौका परेन भने कस्ताको सङ्गत गर्नु त भन्दा सेयम सदिश मतनो अत्तनो आफू बराबर छन् भने पनि, सेयम सदिश अरे आफू बराबरका छन् भने पनि त्यो पनि बरु राम्रो हो। आफू बराबरका शीलमा पनि, समाधिमा पनि, प्रज्ञामा पनि, आफू जस्तै ध्यान भावनामा रुचि भएका, आफू जस्तै धर्मको खोजीमा रुचि भएका व्यक्तिसँग भए पनि सङ्गत गर्नु अरे। एक चर्यम दलिम कैरा नथि बालो सहायता। बाला मूर्ख व्यक्तिहरूको सङ्गत गर्नुभन्दा एक चर्यम बरु एकल काटे भएर एक्लै बस्न नै सेयो उत्तम हो। मूर्खको सङ्गत गर्न भन्दा बरु एक्लै भएर बस्न उत्तम हो। बरु कोही पनि आउजाउ पनि नगरे नगर्नु पर्व छैन, भेट्दाखेरि नबोले पनि नबोल्नु पर्व छैन, त्यसले अपाय त गिरिन्न, गिरिन्छ र? फल्नु त बोल्न पनि छोड्यो, आउन पनि छोड्यो, आउन पनि छोडी भने तापनि हो त्यसले नरक गिरिन्छ त? गिरिँदैन। बरु आफूभन्दा मूर्ख व्यक्तिको सङ्गत गर्नु छ भने अरे बरु एक्लै बस्नु, मूर्खको सङ्गत चाहिँ नगर्नु। मूर्खको सङ्गत चाहिँ त्यसो सङ्गत गर्न पर्दा कस्ताको सङ्गत गर्ने? आफूभन्दा ज्ञानी, आफूभन्दा शीलवान, आफूभन्दा समाधिवाला, आफूभन्दा धर्म बुझेको, आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत गर्नु हरदम। त्यस्ता व्यक्ति चाहिँ खोजी खोजी सङ्गत गर्नु, त्यस्तासँग कसरी हुन्छ राम्रो मित्रता जोडेर बस्नु। सधैँ छर छिमेकी छेउछाउमा आउजाउ गर्न पर्यो, भेटघाट गर्न पर्यो भने पनि त्यस्ता व्यक्तिलाई खोजी खोजी भेट गर्नु। आफूभन्दा ज्ञानी ध्यानी व्यक्तिको भेट गर्ने भने आफूमा पनि उसको त्यो ज्ञानको स्वभाव आफूमा पनि आउँछ। अस्ति पनि मैले भने, सक्करिन्द पलासेन यो नर उपनक्ष्यति पत्तापि सुरभि वायन्ति एवं धीरूप सेवना। सक्करिन्द के को फुललाई अरे, के को फुललाई? गुराँसको फुललाई। के को फुललाई? सक्करिन्द गुराँसको फुललाई, पलासेन पलासका पत्ताहरूले अरे पलासका पत्ताले यो नरो जुन मनुष्यले उपनक्ष्यति पलासका पत्तामा पोको पारेर ल्याउँछ, पोको पारेर राख्छ। पत्तापि सुरभि वायन्ती एवं धीरूप सेवना। पत्तापि त्यही पलासको पत्ता पनि सुरभि वायन्ती, त्यो फूलको वासन फैलेर जान्छ पत्तामा पनि। अरे जस्तै फूल पत्तामा पोको पारिएको हुँदाखेरि फूलको वासन पत्तामा फैलिन्छ कि फैलिन्न? पत्तापि सुरभि वायन्ती एवं धीरूप सेवना। एवं यस्तै प्रकारले नै धी विद्वान भइएका ज्ञानीहरूको सेवना संगत गर्नाले एवं वायन्ती आफूमा पनि ज्ञानीको ज्ञानको स्वभाव फैलेर आउँछ। ज्ञानीको संगत छ भने आफू पनि ज्ञानी भइन्छ। र त्यही भएर भगवानले संगत गर्नु छ भने आफूभन्दा ज्ञानी ध्यानीमा संगत गर्नु। यदि आफूभन्दा ज्ञानी ध्यानीको संगत पाइएन भने कस्ताको गर्नु अरे? आफू बराबरको भए पनि संगत गर्नु, आफू बराबरको व्यक्तिको पनि संगत गर्नु। यदि आफू बराबरको पनि छैन, आफूभन्दा ज्ञानी ध्यानी पनि छैन भने त्यस्ताको संगत गर्न भन्दा एकम चर्यम दलम कैरा नथि बालो सहायता, एक्लै बस्न बरु योग्य छ, मूर्खको कहिले पनि संगत नगर्नु अरे। बालो मूर्खको न सहायता, मूर्खको संगत कहिले पनि नगर्नु, बरु एक्लै बस्नु। अहिले मूर्खको संगत गर्दाखेरि दिन प्रतिदिन त्यो मूर्खको स्वभाव आफूसँग फैलेर आउँछ, मूर्खको स्वभाव फैलेर आउँछ। अहिले हेरौँ अजातशत्रु, अजातशत्रुको जो जन्मैबाट आइएको स्वभावमा हेर्ने भनेदेखि अलोभ, अदोष, अमोह तीन हेतुका पुग्गल हुन्, टिखै पोको ज्ञान तेज हुनेवाला व्यक्ति हुन्। तर जुन ज्ञान तेज हुने समयमा बाल्य अवस्थामै संगत गल्ती भयो, तेजिला त हुन्, तर पहिले संगत गल्ती हुँदाखेरि गल्ती संगतले गर्दाखेरि पिता मार्न पुगे। अहिले पिता मारेर चित्त बुझेन, भाइ पनि मार्चुमा पुगिसके। छोरो देख्दा यसले पनि मलाई मार्छ कि मार्छ कि मार्छ कि त्यतै डराउन थाले। तर आखिरी त उनीहरूको परम्परामै 7 पुस्तासम्म बाउ मार्ने भएर गएको छ। 7 पुस्तापछि यो बाउ मार्ने खलको भनेर तिनी राज खानदान टकटुकेलाई मेटाएर अर्का चढेका आउँछन्। र अहिले देशना गर्न चाहिँ यहाँ योगीहरूलाई समय कति भनेर चाहिँ नतोकम, जतिसम्म सुन्न सक्नुहुन्छ, जतिसम्म भन्न सकिन्छ त्यति भन्दै जाउँ ल। तपाईँहरू राजी हुनुहुन्छ? त्यसो भएदेखि अनि भन्न त भन्ने हो, तर यता चाहिँ कराएको करा गरो, रातभरि करायो के अरे हो, त्यस्तो चाहिँ नहोस् है। रातभरि करायो अनि तपाईँहरू चाहिँ झुल्न थाल्नुभयो भने छैन, यहाँ कानभित्र छ त छैन। त्यसो त रातभरि करायो, यहाँभित्र चाहिँ छैन, हरायो। यहाँबाट दिएको दक्षिणा के हो? हरायो। तपाईँहरूमा हराउने खाले हो भने त देशना 1 घन्टा पनि गरेर हुँदैन। त्यसो हुँदा ट्याम ट्याममा अलि टाठिनको लागि सोद्धाखेरि अलि टाठो हिसाबले जवाब दिनु। र अहिले अब सकेसम्म चाहिँ आफूभन्दा ज्ञानी ध्यानीको सङ्गत चाहिँ खोजी खोजी गर्नु, किन भन्दा आफू पनि ज्ञानी ध्यानी भइन्छ। जसरी पनि त्यो सङ्गत चाहिँ खोजी खोजी गर्नु। यदि पाइएन आफू बराबरको भए पनि सङ्गत गर्नु। जो चाहिँ नराम्रो मतीमा लागिरहेको छ, नराम्रो मती नराम्रो मार्गमा लागेको छ, नराम्रो आचरणमा लागेको छ, त्यो व्यक्तिको सङ्गत गर्ने भने आफैलाई भन्दा त्यही बाटोमा डराउँछ। डराउँछ कि डराउँदैन? डराउँछ, आफैलाई पनि त्यही बाटोमा डराउँछ। अनि आफू पनि के हुन्छ, यो त बिग्रियो के भयो र भनौँ, गर्दा गर्दै उसलाई देख्दा देख्दै आफू पनि त्यस्तै बिग्रिनमा पुगिन्छ। आफू पनि बिग्रिनमा बल्ल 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 भगवानको शासन भेटिएको, भगवानको शासन भेटिएको नराम्रो सङ्गतको नराम्रो वासन आफूसँग फैलेर आउँदाखेरि शासन आफूलाई काम लाग्यो त शासन आफूलाई काम लागेन। त्यसो हुँदाखेरि योगीहरू भगवानको शासन यति भेटाइयो यति बात भयो भनेर ढुक्क नपर्नुहोस्। संस्कार उपेक्षा ज्ञानमा पुगेको व्यक्ति पनि सङ्गत गल्ती भएर मिथ्या दृष्टि पनि हुन सक्छ। महाजस्तैहरूले त्यसरी भन्नुभएको छ। विपश्यनामा संस्कार उपेक्षा ज्ञानमा पुगेको छ भने तापनि अरे बीचमा धर्ममा उसको सम्बन्ध भएन, धर्म आचरण भएन, आचिन्न कर्म भएन, धर्म श्रवण मनन भएन र मूर्खको संगत मिथ्या दृष्टिको संगत भएर गयो, त्यही संगतमै धेरै समय बितायो भने ऊ पनि मिथ्या दृष्टि हुन सक्छ। ऊ पनि के हुन सक्छ?
मिथ्या दृष्टि हुन सक्छ अरे। अनि मिथ्या दृष्टि भयो भने त्यसको गति पक्को हुन्छ हुँदैन। त्यसो हुँदा योगीहरू होसियार गर्नुपर्ने कुराहरू चाहिँ अहिले बल्ल बल्ल मनुष्य जन्म मिलेको, तपाई हाम्रा यस्ता जन्म त पहिला पहिला कति भए भए, तर शासन नभइएका बेलाका जन्म केही काम नलाग्ने याप्चे सेप्पाबाट गयो। याप्चे सेप्पा भनेपछि ज्ञान पाउन सक्ने हो त? याप्चे सेप्पा भन्ने के के हुन अरे? आउँछ आउँदैन? म्यामाले लेङ्गाबाट फया फेका पेतौ युवाने दिघायु ना फिल्ला पेसा मैसा न्यान्सी न्यामसिदा न्यान्सी न्याले फया मफे चाङ्गान लेदी याप्चे सेप्पा तयौटी। बुझ्नुभयो? फया फेखा पेतौ युवाने नरक प्रेत असुर चारलाई नलिनु, प्रेत र असुर एउटै लिनु। नरक प्रेत पशु, नरक प्रेत पशु कतिवटा भए? फया फेखा पेतौ युवाने दीघायु न, रूप मात्रै भइएका या रूप नभइएका ब्रह्माजीलाई दीर्घायु देवता अरे। दीघायु न फिल्ला पेसा भनेको बुझ्नुभयो? पेसा जनपौ हो, बुद्ध धर्म संघ नपुग्ने ठाउँमा। मैसा न्यासे न्यामसिदा, मैसा न्यासी भनेको मिथ्या दृष्टि के हो? न्यामसिदा ज्ञान नभइएको भनेको गृहै पौको के हो? न्यासे न्याले फयाम फे अरे टिहै पौको फे न्या दले फयाम पोइङ्गु अरे ताजना बा। कतिवटा भए भन्नुहोस् त के के हो? दीघायु ना फेला पेसा मैसा न्यासे न्यामसिदा न्यासे न्याले फयाम फे चाङ्गान लेदी याप्चे सेपा तयौटी अरे। तमोला सजिलोको लागि म्यामाबाट। र अहिले त्यसबाट तपाई हामी बाँचेको समय, त्यसबाट जोगेर आएको समय हो। र यतिखेर पनि अलिकति हल्का पाराले बस्यो र शासनको असली रसलाई पान गर्न सकिएन भने, अब पनि छुटकाराको मौका मिलेन भने त किन रहिस मङ्गले, त्यहाँ त डुब्नुहोस् बग्नुहोस्, कसैको केही सिपै लाग्दैन। डुब्न लागेकालाई खोइ हात दिनुहोस् तान्न भन्दा पनि दिन सकेन भने त छोडिदिन पर्यो कि परेन? छोडिदिन पर्यो। त्यसो हुँदाखेरि अहिले विशेष गरी धर्म यति सुन्दै जानु अगाडि पनि नम्बर 1 सङ्गतलाई चाहिँ बहुतै आफूले होसियार गरेर सङ्गत गर्नु। राम्रो व्यक्ति पनि सङ्गत गल्ती भयो, सङ्गत गल्ती भयो, एक दिन दुई दिन गर्दा गर्दै गर्दा गर्दै अनि ऊ पनि बिग्रिन पुगिजान्छ। नराम्रो मतीमा लाग्छ, नराम्रो मतीमा भएको व्यक्ति नराम्रो गतिमा पुग्छ। उदो मती उदो गति। त्यसो हुँदाखेरि विशेष गरी अहिले अब जुन ठाउँमा मती बिग्रेको व्यक्ति धेरै छन् त्यो ठाउँमा आफू गयो भने आफ्नो पनि त्यस्तै भएर जान्छ। त्यसकारणले एक चरियम दलम कैरा नथि बालो सहायत, बाल मूर्खकै संगत गर्नु भन्दा एक चरियम बरु एकल काटे भने पनि भनुन् एक्लै बस्न नै योग्य छ। बरु मूर्खको संगत गर्न भन्दा कसो हो? एक्लै बस्न योग्य छ अरे। र अहिले अजात शत्रु देवदत्तको संगतले गर्दा श्रोतापन्न ज्ञान पाइसकेका राजा बिम्बिसारलाई मारेर अनन्तरीय कर्म भयो। अनन्तरीय कर्मले गर्दा सुख शान्ति कहिल्यै छैन, उनलाई आनन्द कहिले छैन, ढुक्क कहिले छैन, न खान सुख छ, न सुत्न निन्द्रा आउँछ, रातभरि जलाएको छ, शरीर पोलेको छ, हप हप हुर्को छुटेको छ, जताततैबाट भालाले रोपे जस्तो उनलाई पीडा भइरहेको छ अरे। उनको मन झस्केर भाले रोप्न आए जस्तो देख्छन् अरे। मन झस्के भने सही छाउछारो भएको, छाउछारो भएर यताबाट पनि भाला रोप्दैछन्, उताबाट पनि रोप्दैछन्, जसलाई हेर्दा पनि मैलाई मार्न आएकी उनको पापले पोलेको। के भएको? पापले पोलेको। जब त्यो पापले पोलेको अवस्थामा अब म कहाँ गएर कसको सङ्गत लिने भने मलाई कल्याण हुन्छ होला, जे होस् उनको पहिलो स्वभाव ज्ञान त टिहै पौको तिनी हेतु भएका व्यक्ति हुन्।
तीन हेतु भएका व्यक्ति धर्म राम्रो सुने बुझ्न सक्ने व्यक्ति हुन्, आचरण गरे ज्ञान पाउन सक्ने व्यक्ति हुन्। उनको ज्ञानको स्वभाव त राम्रो थियो, संगतले गर्दा मात्रै गल्ती भएका थिए। तर सोच्न थाले, म चाहिँ कोसँग जाने भने मलाई शान्ति मिल्छ होला, मलाई शान्ति मिल्ने उपाय के छ होला, बल्ल सोचाइ आयो। एक दिन त्यस्तै कार्तिक पूर्णिमाको दिन, कार्तिक पूर्णिमाको राति, कार्तिक पूर्णिमा भने जान्नुहुन्छ नि, कार्तिकलाई नेमाले के भनिन्छ? दशाउँ हो, ठिक भन्नुभयो, कार्तिक पूर्णिमा। कार्तिक पूर्णिमा जब यो बर्खवास सकिएको पूर्णिमा, बर्खवास त्रैमासिक पनि भनिन्छ, चौमासा पनि भनिन्छ। चौमासा भन्नुहुन्छ कि भन्नुहुन्न? त्रैमासिक पनि भन्नुहुन्छ कि भन्नुहुन्न? 3 महिना पनि भन्छ, मास भनेको महिना हो नि त, 3 महिना पनि भनिन्छ, 4 महिना पनि भनिन्छ। वाडे 3 महिना पनि भनिन्छ, 4 महिना पनि। किन भनिन्छ भन्दा पूर्वमा बर्खवास र पश्चिममा बर्खवास भनेर दुईटा छन्। पश्चिममा बर्खवासको कार्तिक पूर्णिमामा बल्ल उसको समाप्त हुन्छ, पूर्वमा बर्खवासको असोज पूर्णिमामा समाप्त हुन्छ। त्यही भएर 3 महिना पनि पिटकमा भेटिन्छ, 4 महिना पनि भेटिन्छ। यो ठाउँमा चाहिँ 4 महिनालाई जनाएर भनेको छ। र 4 महिनालाई कसरी जनाएको छ भन्दा राजा अजातशत्रु त्यस्तै रात्रिको समयमा माथिल्लो तला महलमाथि बसेर यता बाहिरको वरान्डापट्टि यसो निस्केर चाहिँ राति पूर्ण चन्द्रमा पनि उदाएका छन्, जुन पुरा उदाएका छन्, जुनको उज्यालो संसारलाई प्रकाश दिइरहेको छ। अनि त्यही बेलामा रातिमा फुल्ने कमलको फुल, रातिमा फुल्ने फुललाई के फुल भनिन्छ? के कमलको फुल? कुमुद्र कमल हुन्छ, प्रद्युम्न कमल हुन्छ, हुन्छ हैन? दिनमा फुल्ने कमल चाहिँ के हो? प्रद्युम्न हो, ब्रह्मा हो कि के भन्नुहुन्छ तपाईँहरूले? रात्रिमा फुल्ने चाहिँ कुमुद्र, रात्रिमा फुल्ने चाहिँ। जब त्यो कुमुद्र कमलको फुल फुलेको त्यो हेर्दै राजाले उद्यान गाथा गरे। त्यतिखेर सिर हावा पनि ठिक्क शीतलको हावा छ, राजगृहको जग्गा वरिपरि डाँडा छन्, 5वटा डाँडा, अनि माथि महलको माथि बसेर चाहिँ राजा के भन्छन् भन्दाखेरि कुमुदिय चातुमासिनीय पूर्णाय पूर्णमाय। कुमुदिय, अरे कुमुदिय भनेको कुमुद्र फुल फुलिएको राति, अरे जुनको उज्यालोले गर्दा कुमुद्र कति राम्रो फुलेको छ। चातुमासिनीय पूर्णाय पूर्णमाय, अरे चातुमासी भनेको चतुर्मास्य वा चौमासा, 4 महिना पूर्ण भएको दिन अरे। र 4 महिना पूर्ण भएको पूर्णाय पूर्णिमाय, अरे फेरि के को दिन? पूर्णिमाको दिन। के को दिन? पूर्णिमा किन भनेको? पूर्णिमा किन भनेको? जुन पूरा हुनाले। किन हो? पूर्णिमाका जुन काटेका छन् ला पे पूरा भयो हो, जुन पूरा भए, जुन के हो? हो त्यो पूरा भएको दिनलाई पूर्णिमा, पूरा भएको दिनलाई। त्यही भएर उहाँले कुमुदिय चातुमासिनीय पूर्णाय पूर्णमाय, अरे पूर्णाय जुन पनि पूर्ण भएको दिन, पूर्णिमाय पूर्णिमाको रात, अरे कुमुद्र फुल फुलिएको छ। अनि यसो आकाशतिर हेर्दाखेरि निलो आकाश, सङ्लो छ आकाश पनि, सङ्लो आकाश, तारामण्डलहरू छन्, तारामण्डल झलझल्ती देखिएका छन्। आकाशमा पनि कुनै दोष छैन अरे आकाशमा कुनै दोष छैन। आकाशका कसुरहरू जान्नुभएको छ हैन? आकाशका कसुर के हो? धुवाँ आकाशको कसुर, बादल आकाशको कसुर, तुसारो आकाशको कसुर, गरन आकाशको कसुर, अनि त्यसैमाथि अर्को लाग्ने कुहिरो आकाशको कसुर हो। यो आकाशमा कुनै कसुर छैन अरे। रमणीय वतवो दोषी नरतिम, उहाँले दोषी न रतिम, अलिकति पनि दोष कसुर नभइएको रतिम रात्रि चाहिँ रमणीय वतभो, कति रमाइलो रात छ आज अरे। पासादिक वतभो, अरे पासादिक भनेको भित्रबाट आकर्षण गराउन सक्ने रात छ। पासादिक भनेको आकर्षण, मनबाट मनलाई सैलाई चिनुरे गराउने रात अरे। पासादिक गुणले पूर्ण भएको रात छ आज। आकाशमा हेरो सङ्लो छ, बादल छैन, धुवाँ छैन, कुहिरो छैन, कुहिरो पनि छैन, माथि शीत जमेको पनि छैन, गरम लागेको पनि छैन, आकाश खुलेको छ, सङ्लो छ, जुन पूर्ण उदाएका छन् अरे। अनि गर्मी पनि छैन, जाडो पनि छैन, शीतलको समयमा। अनि दशनीय वतभो दोषी नरतिम, हेरिराखौँ जस्तो अरे, एकनास हेरिराखौँ जस्तो, कति राम्रो रात अरे। लक्ख न्युपवतभो दोषी नरतिम, मनलाई नै खिचेर लिन सक्ने जस्तो तेज भइएको, आकर्षण भइएको रात्रि हो। यो रात्रिमा किम श्रमण किम भ्रमण धम्मम समणेय, किम श्रमण कुन श्रमण भिक्षुहरूसँग या कुनै ब्राह्मणसँग म धर्म सुन्न जाम, कुनै ब्राह्मणको म उपदेश सुनम, कहाँ गएर चर्चा सुन्ने भने मलाई शान्ति हुन्छ होला राजाको मनमा। यो यति राम्रो रात, सुनसान छ, फेरि आवाज केही पनि छैन, सुनौली सुनसान रात अनि शीतल रात। यतिखेर सुत्ने भने निदा बस्दा केही त थाहा पाइन्न, भरे ब्युजी त यो रात छैन। सुत्ने भने निदाइन्छ, निदा बस्दा केही थाहा पाइन्न, ब्युजी त यो रात छैन। यति राम्रो रातलाई म सुतेर फ्याँक्न चाहन्न, अजातशत्रुको मनमा है। यति राम्रो रातलाई म सुतेर फ्याँक्न चाहन्न, यति राम्रो रातमा मेरो लागि कल्याण हुने फाइदा खोज्छु। योगीहरूले पनि त्यस्तै राम्रो रातमा, सुनसान भएको रातमा, कतै मान्छेको केही आवाज केही नभएको रातमा, जब त्यो बेलामा चित्त त्यस्तै शान्ति सङ्लो बनाएर यो रात मैले सुतेर फ्याँक्ने रात होइन भनेर बसेर ध्यान बसेर बिताउने रात बनाउने भने कति राम्रो हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन होला? अहिले त राम्रा रात हाम्रो लागि के भएछ? र त्यतिखेर अजातशत्रुको मनमा धर्म बुझेकै छैनन्, सुन्न पाएकै छैनन्। अनि उत्तिखेर राजसभामा गएर चाहिँ त्यो कुरा सुनाउँछन् राजाले। किम श्रमण किम रमण, कुनै श्रमण कुनै ब्राह्मणकामा म गएर धर्म सुन्ने भने शिक्षा लिने भने कल्याण हुन्छ होला, कसको शिक्षा लिने होला भनेर राजा उदान गाथा यसरी भन्छन्। भन्दा त्यहाँ अब हजारौं मन्त्रीहरू छन्। अनि ती मन्त्रीहरूले भन्छन्, महाराजो मागाधको, अरे मागाधको, अरे मागाधको भनेको मगधा दाईका राजा, हे मागध राजा अरे अहिले हजुर यो समयमा हाम्रा गुरु पुराण काश्यप हुनुहुन्छ, पुराण काश्यप भगवान हुनुहुन्छ। पुराण काश्यप भगवानसँग जाने भने उहाँले तपाईलाई शान्तिको मार्गदर्शन हुन्छ, शान्ति दिलाउनुहुन्छ। उहाँ कस्ता हुनुहुन्छ भनी उहाँ पुराण काश्यपको बयान लेखेका दुई पन्ना छन् नि। त्यो बयान त म तमलाई धेरै भन्न चाहन्न, त्यो फाल्टु हो। तर त्यो बयान मात्रै कति पन्ना छ? दुई पन्ना। यस्ता हुनुहुन्छ, धेरै गणहरू छन्, उहाँलाई मान्ने गणहरू भनेको उहाँलाई मान्ने चेला चेले धेरै छन् अरे। अतीत पचुपन्न अन्नाका त्रिकालादार्शी हुनुहुन्छ अरे, तीन काल नै देख्नुहुन्छ, अट्टै पिसो अन्नाका सबै देख्न सक्ने ज्ञान छ। हजुरको आशयलाई विचार गरेर उहाँले उपदेश गर्न सक्ने ज्ञान छ। हो यस्ता ज्ञानले परिपूर्ण हुनुभएको हाम्रा पुराण काश्यप भगवान हुनुहुन्छ, त्यहाँ जा महाराज भन्दाखेरि अजातशत्रुलाई पुराण काश्यपकामा लिएर गए। हो त्यसै गरी पुराण काश्यपलाई गएर सोध्छन्। सोद्धाखेरि उनले के चाहिँ सोध्छन् भन्दा दिट्ठ धम्म सामान्य फल त्यो सोध्छन्। हे पुराण काश्यप भन्ते अरे दिट्ठ धम्म सामान्य फल, अहिले जो मनुष्यलाई हेर्ने भने मान्छेमा हेर्ने भनेदेखि आफ्नो एउटा शिल्प विद्याको आधारमा, एउटा शिल्प विद्याको आधारमा दिट्ठ धम्म सामान्य फल त्यसले पाउँछन् र त्यसमा सन्तोक छन् अरे। शिल्प विद्या भन्ने जान्नुभयो? आफ्नो अत्तै मोयुन्जाउ पिन्या एउटा एउटा अत्ता पिन्या, जस्तै कपडा सिलाउन लुगा सिलाउन जान्नेले लुगा सिलाउने विद्याको आडले गर्दाखेरि आफूलाई सुविधा छ कि छैन? सुविधा छ। जस्तै दोकान गर्न जान्नेले दोकानको आडले सुविधा छ। जस्तै लतामा पायाङ काम जान्नेले लतामा पायाङ कामको आडबाट सुविधा छ। जस्तै मोटर बनाउन जान्नेले जान्ने कामको आडबाट सुविधा हुन्छ।
एउटा एउटा आफ्नो आफ्नो जीविका, आफ्ना परिवारको जीविका पालनको लागि एउटा विद्या राम्रो गरी जानेको छ भने त्यो विद्याको आड हुँदाखेरि, त्यो विद्यालाई सम्झिँदाखेरि मैले यो विद्याले गरी खान सक्छु, यो विद्या मेरो लागि शान्तिदायक छ, यो विद्या नै मेरो परिवारलाई सुखदायक छ, हामीलाई खाना लाउनलाई परिपूर्ण दिन्छ भनेर त्यो विद्याको आडमा उनीहरूले सुख लिएका हुन्छन् गृहस्थी व्यक्तिहरूले। कसले हो? गृहस्थी व्यक्तिहरूले। एउटा पनि विद्या छैन, काम पनि जान्दैन, केही पनि जान्दैन भने त्यो व्यक्तिलाई सुख छ त? दुःख छ त? आज के काम गर्ने, भोलि के गर्ने, एउटा केही काम पनि जानिन्न। काम नजानेपछि राम्रो काममा पनि बोलाउँदैनन्, कहाँ जाने होला, अब के गरी खाने होला भयो भने त्यो व्यक्तिलाई शीतल शान्ति छ त? एउटा एउटा इलाम जानेको व्यक्तिलाई त त्यही इलामको आडबाट काम खुरुखुरु गरेको छ, कमाई गरिराखेको हो त, त्यही इलामकै आडबाट उसलाई सुख छ कि छैन? एउटा एउटा इलामले अहिले दिट्ठ धम्म वर्तमानमा फल के मिल्यो भन्दा एउटा परिवारलाई सजिलै पाल्न सक्यो, खान लाउन सजिलै सुविधा गुजार्न सक्यो। अरे दिट्ठ धम्म यही जन्ममा अहिले वर्तमानको विद्याले मिलेको शान्ति यो चाहिँ गृहस्थीलाई। तपाईहरू गृहत्यागीलाई पनि अहिले गृहत्यागी हुने बित्तिकैबाट तपाईहरूको कस्तो प्रकारको इलामले, के को इलामले, के कामबाट चाहिँ दिट्ठ धम्म के को अनुभव लिनुभएको छ, केबाट तपाईँलाई सामान्य फल छ अरे? अहिले जो गृहत्यागी हुनुभयो, गृहत्यागी हुने बित्तिकै तपाईँहरूलाई अहिले दिट्ठ धम्म यही जन्ममा मिल्ने शीतल छ कि छैन, शान्ति छ कि छैन, सुख छ कि छैन? अरे सुख छ कि छैन? तपाईँहरूले यसो विचार गर्नुहोस् त भिक्षुहरूलाई, गृहत्यागी हुने बित्तिकै यही जन्ममा अहिले वर्तमानमा सुख छ कि छैन? छ कि छैन? हो यो कुरा सोधे राजा अजातशत्रुले। अनि उहाँले भन्नुभयो, महाराज राम्रो कर्म भन्ने छैन, राम्रो कर्मको फल पनि छैन। अरे नत्थि दानम नत्थि यटम नत्थि हुतम नत्थि माता नत्थि पिता, सबै नास्तिक प्रचार गर्दै पुराना काश्यपले। हो त्यसो गर्दै अजातशत्रुलाई चित्त बुझेन। अनि फेरि राजदरबार आए, अर्को पूर्णिमामा फेरि आज कोसँग जाने होला, अर्का दिन अर्को पालि मक्खली गोसालसँग, अर्को पालि निर्घण्ट नाटपुत्रसँग, फेरि अर्को पालि बेलठ नाटपुत्रसँग, हेर्नुहोस् है लिएर गएका। र फेरि अर्को पालि अजित केश कम्मलसँग, मक्खली गोसाल अजित केश कम्मल एक एक गरी त्यसरी डराउँदै लगे। तर यिनी दृष्टिहरूको मार्ग सबै मिथ्या दृष्टि सम्बन्धकै आउँछ। अजित केश कम्मल मक्खली गोस यिनीहरूको मार्ग हो भने अरे यिनीहरूको मार्गमा के छ भन्दाखेरि यिनीहरूको पनि सबै नास्तिकवादी। नास्तिकवादीमा के भन्छन् भन्दाखेरि 84 लाख योनिसम्म त घुम्न पर्छ, छुटकारा कोही पनि हुँदैनन्। 84 लाख योनि बितेपछि चाहिँ प्राणी कोही पनि रहँदैनन्, सबै छुटकारा हुन्छन्, सबैले मुक्ति पाउँछन्। अरे 84 लाख योनिसम्म चाहिँ यसरी नै भोग्दै जानुपर्छ। त्यो चाहिँ मक्खली गोसाल अजित केश कम्मलहरूको। गोसाल भनेको गौ भनेको के हो? साल भनेको के हो? अहिले धम्म भनेको के हो? धर्म। साल भनेपछि साला, के साल भयो? धर्मशाल, धमायो। गो भनेको साल भनेको गोठ, साल भनेको गोसाल भनेको गाई गोठ। के हो? गाई गोठमा जन्मेका हुँदाखेरि मक्खली, गाई गोठमा जन्मेकाले तिनको नाम गोसाल। माछली माखली माखली तिमी नचिप्ले है नचिप्ले है भन्दा भन्दै लडेका हुन् नि त। लडेर भागेर अनि उनी पनि भगवान गरेका हुन्। मक्खली मक्खली भन्दा भन्दै पालीमा मक्खली माछली नचिप्ले है भनेको अर्थ, नचिप्ले है भन्दा भन्दै लडेका हुँदाखेरि नाम मक्खली गोसाल। के भयो? अजित केश कम्मल। कम्मल भन्ने जान्नुहुन्छ नि? कम्मल ओढ्ने ओछ्याउने के भनिन्छ? आफूले ओढ्ने ओछ्याउने कम्मलहरू छन् कि छैनन्? हो ती व्यक्ति चाहिँ केश कम्मल हो अरे, कपालको कम्मल। केश भन्ने कपाल, कपालको कम्मल, कपाललाई बुनेर बनाएका, खस्रो कपाललाई बुनेर यो कम्मरमा बेर्थे। तिनी निखर नाङ्गे पार्टी चाहिँ होइनन् तिनी। मक्खली गोसाल चाहिँ नाङ्गै हुन्।
यता अजिता केश कमल चाहिँ कपालको लुगा लाउने भनौँ, कपालको लुगा यस्तो अलिकति बेरै हिँड्ने। र हो तिनी व्यक्तिको मार्ग पनि त्यही नै हो, नास्तिकवादी। के वादी हो? मार्ने भन्ने पनि छैन, मर्ने भन्ने पनि छैन, पाप गरेर पाप हुने, पुण्य गरेर पुण्य हुने भन्ने पनि छैन। अरे संसारमा छ, पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ, यिनी सात चिज छ अरे। यति सात चिज मात्रै रहेको छ, अरू केही पनि छैन। अनि मरेर अर्को जन्म हुन्न त भन्दा हुन्छ। के को जन्म हुन्छ भन्दाखेरि के लेखेर आएको छ? 84 लाख योनिसम्मलाई सबै लेखिसकेको छ अरे। हो त्यो लेखे मुताबिक भएर जान्छ। यहाँबाट पुण्य गरेर राम्रो सुगति जाने, पुण्य गरेर पुण्यको फल भोग्ने, पाप गरेर पापको फल भोग्ने भन्ने कुरा छैन, लेखे मुताबिक हुन्छ। भावीले लेखेको। केले लेखेको? भावीले। कहाँ लेखिदिएको अरे? निधारमा। नि कहाँ लेखिदिएको? निधारमा। हो त्यो निधारमा के लेखेको त्यही हुन्छ अरे, लेखे मुताबिक हुन्छ अरे। लेखान त कहिल्यै टर्दैन। अच्छा योगीहरूलाई सोध्छु, लेखेको टर्छ कि टर्दैन? तमहरूलाई सोध्छु, लेखेको टर्छ कि टर्दैन? र अहिले लेखान त केही गरी पनि टर्दैन अरे। अहिले उनले भनेका भावीले लेखेको 84 लाख योनिसम्मलाई लेखिदिइसकेको छ। अर्को जन्म नरक जान लेखिदिएको छ भने यहाँ जति नै विपश्यना गरोस् न, जति नै ध्यान गरोस् न, त्यो नरकै जान्छ अरे। अर्को जन्म ऊ स्वर्ग जानु छ भने जति नै बुच्चडी काम गरोस्, जीवनभर पापी होस् त स्वर्ग नै जान्छ। हो यो गति चाहिँ नित्य छ, उनको चाहिँ परिवर्तन बदली गरेर हुँदैन। 84 लाख योनिसम्म चाहिँ यस्तै छ। त्यही भएर तपाईँ अहिले उपोषध व्रत लिनुभयो भने भोके हुनु मात्रै हो, केही कल्याण छैन। हेर्नुहोस् है यिनीहरूको मार्ग। अब त्यस्तासँग अजातशत्रुलाई पुर्याउँछन्। एक त पिता मारेर त्यो गतिमा छ, अनि जान्छन् त्यता मिथ्या दृष्टि गुरु। अनि त्यसोमा मान्छे मारेर मारेको हुन्न त भन्दा हुँदैन मारेको अरे, मान्छे नै छैन अरे। हेर्नुहोस् है, मान्छे नै मान्छे छ कि छैन? अहिले त्यो त सही हो कि होइन? मान्छे नै छैन अरे। ए त्यसमा मान्छे छैन भने के छ त भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सुख छ, दुःख छ, जीव छ, सात प्रकारको संसार हो अरे। मारेको के हो त भन्दाखेरि अरे जस्तै घाँटीमा दाउले काट्यो, दाउ भनिया पनि पृथ्वी आप तेज वायु, घाँटी भने यसमा पनि पृथ्वी आप तेज वायु, धातुमा धातु मिसेको मात्रै हो अरे, मारेको होइन। धातुमा के हो? मारेको हो अरे, धातुमा धातु मिसेको अरे। अनि त्यहाँबाट सुख र दुःख त उसको जीवन साथी हो अरे, सुख र दुःख त उसको जीवन साथी हो, र सुख छ दुःख छ। अनि त्यहाँ पछि चाहिँ जीव जो हो त्यसलाई चाहिँ कहाँ जन्म लिनु छ, कहाँ लेखिदिएको छ भावीले अरे, लेखिदिएकै ठाउँमा त्यो गएर फेरि जन्म लिन्छ। मार्ने भन्ने छैन, मर्ने भन्ने छैन, मार्ने र मर्ने कोही पनि छैन अरे। जो यो मार्छ भनी ठान्छ, जो यो मारिन्छ ठान्दछ, अझै पनि त्यो मार्ग अझै रहेको छ यहाँ, अझै पनि छ कि छैन? छ। अझै पनि हाम्रो जातीयमा त्यो छापा रहेको छ। मार्ने पनि छैन, मर्ने भन्ने पनि छैन। पृथ्वीया यद्रूपम पृथ्वीया मिलियते, जुन रूप पृथ्वीको थियो त्यो पृथ्वीमै मिल्छ, माटोको रूप माटैमा जान्छ अरे। आपो अद्व्य मिलियते, पानीको रूप पानीमै मिल्न जान्छ। तेजो तेज मिलियते, तेजको रूप तेजमै मिल्छ। वायु वायु मिलियते, वायु रूप वायुमै मिल्छ। सुख दुःख साथमा जान्छ अरे, जीव अर्को शरीरमा प्रवेश गर्छ। त्यो चाहिँ उनीहरूको मार्ग हो। र त्यो खाले मार्ग उनीहरूले त्यहाँ अजातशत्रुलाई बताउँछन्। बताउँदा अजातशत्रुलाई चित्त बुझ्छ। उनले सोधेका तपाईँहरूलाई वर्तमानमा फल के छ? गृहस्थीलाई त एउटा गृहस्थीको एउटा काम व्यवहारले, एउटा विद्याले, एउटा इलामले उनीहरूलाई वर्तमानमा फल मिलेको छ। तपाईँहरू भिक्षु, श्रामणे, कोही साधु, ऋषि मुनिहरूलाई चाहिँ घर त्याग्ने बित्तिकैको फल के छ लु बताउनुहोस्। उनले चाहिँ त्यो सोधेका। उनले भन्छन् यता केही पनि छैन, पाप र पुण्य भन्ने छैन। आम्रम पुच्छे अहम, मैले आप कहाँ छ भनेर सोद्धाखेरि महाराज यो कटर हो भनेर उत्तर दिए जस्तो भयो अरे। सोध्छु एउटो, जवाब दिन्छन् अर्को।
त्यहाँबाट झन्न रिस उठ्यो, अजातशत्रु त हुन्, यस्ता मूर्ख व्यक्ति चाहिँ मेरो देशमा बसेका छन्, मेरा जनता सबैलाई अन्धा बनाए, यिनीहरू पनि अन्धा, मै पनि अन्धो, जनता पनि अन्धा, यिनीहरूलाई राख्न ठिक छैन भनेर तरवार सट्टै थुती गए। फेरि सोचे म पिता मारेकोले गर्दाखेरि अहिले यो गति यहाँ पुगिरहेछु, अब फेरि अर्को थप्न त ठिक हुन्न भनेर फेरि त्यो दाउलाई फेरि दाबभित्रै हालेर राख्छन्। धन्नै यिनलाई त्यही अजातशत्रुले मार्न ठिक पारेका हुन्। गल्ती भन्नाले के भन्नाले? गल्ती भन्नाले अब नहुँदोलाई लिएका छन्, नहुँदो प्रचार गरेका छन्, आफू पनि अन्धा, अरूलाई पनि के बनाए? अन्धा बनाए, आफू पनि अन्धा, अरूलाई पनि अन्धा बनाए। अरे आफूले पनि केही जान्दैनन्, नजानेपछि जान्दिन भनेर बस्नु नि, त्यो पनि होइन। नजानेपछि त जान्दिन भन्ने त समस्या सकियो नि। अहिले जान्दैनन्, जान्दिन पनि भन्दैनन्, आफू पनि अन्धा, सबैलाई अन्धा बनाए, जनता पनि लाटै लाट बाटै बाट हो। हाम्रा भगवानले भनेको ठिकै हो, 84 लाख योनि नपुगुन्जेल त कोही पनि छुटकारा हुँदैनन्, 84 लाख योनिसम्म त भोग्नै पर्छ भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? तपाईँहरूले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? यिनी दृष्टिहरूको अझ के भन्थे भन्दा वत्थानि जीर्णानि यथा पहाय नवानि गणहाते नरो पराणी निक्षिप्त देह इत जीर्णमेवम। अरे जीर्णानि पुराना भएका वस्तानि लुगाहरूलाई यथा जस्तै पहाय त्याग गरेर नरो मनुष्यहरूले नवानी नयाँ भएका वथानी नयाँ लुगाहरू यथा जस्तै पहाय त्याग गरेर नयाँ लगाउँछन्। अरे वत्थानि जीर्णानि यथा पहाय नवानी गणहाति नरो पराणी, नरो मनुष्यहरूले पुराना लुगाहरू त्याग गरेर नयाँ लुगा जस्तै लगाउँछन्, त्यस्तै निक्षिप्त देह इव जीर्णमेवम। अरे देह यो शरीर जीर्ण बुढो भइएको शरीरलाई निक्षिप्त त्याग गरेर नवानी नयाँ शरीरतिर त्यो जीव चाहिँ प्रवेश गर्दै जान्छ। ल हेर्नुहोस् है, मर्ने भन्ने चाहिँ छैन। अरे मर्ने भन्ने चाहिँ लुगा फेरे चाहिँ जुन जीवले चाहिँ शरीरलाई फेर्दै हिँड्छ। अरे त्यतिखेरका दृष्टिहरूले लुगा, मान्छेले लुगा फेरे चाहिँ त्यो जीवले के फेर्दै हिँड्छ अरे? शरीर फेर्दै हिँड्छ अरे। र हो त्यस्तो त्यस्तो मार्गभन्दा अजातशत्रुलाई चित्त बुझेन। तिनी 6 जना दृष्टिहरूसँग गइसके, 6 जनाले भनेको चित्त बुझ्दैन। बुझ्छ त? यिनी पार्टीलाई भगवानले के भन्नुभएको छ भन्दा यिनी गोशालाहरूलाई, अजित केश कमलहरूलाई मनुष्य कुमिन उय। अरे यिनी मनुष्य कुमिन, कुमिन भनेको पासो, कुमिन भनेको के हो? पासो। पासो भने जान्नुहुन्छ? पासो भने म्यामाले के भन्छ? म्याउ भन्छ कि के भन्छ? माछालाई थाप्ने के हो? म्याउ हो। म्याउ। माछालाई फ्याँक्ने पासो। जस्तै कि एउटा नदीमा एउटा भलु छाउमा वारपार पासो राखिदिउँ, अब यताबाट माछा यता तर्न पाउँछ नि त, सबै त्यो पासो जालमा सबै अड्किन्छन् कि अड्किन्नन्? सबै जालमा अड्किन्छन् अरे। जस्तै माछालाई पासो थाप्दिने भने यताका उता जान पाउनन्, उताका यता आउन पाउनन्, बिच्चामा पासो भइदिएको हो त सबै यो पासामा आएर अड्किन्छन्, उता जान पाउनन्। हो त्यो अड्केकाले अन्तिम मरणान्तको पनि हुन्छ अरे, मृत्युसम्म पनि हुन्छ। तथैव त्यस्तै प्रकारका यिनी मिथ्या दृष्टिया, यी मिथ्या दृष्टिहरू पनि अरे सग्ग मुख गमन मग्गी मनुष्य कुमिन उय, सग्ग मुख गमन मग्गी मनुष्य कुमिन उय। अरे स्वर्ग मोक्ष जाने बाटोको अरे मान्छेको कुमिन पासो हो अरे। स्वर्ग जाने बाटामा पनि पासो लाग्यो, बुझ्नुभयो? अब स्वर्ग जान सकियो त? स्वर्ग जाने बाटोमा पासो हाने, निर्वाणको त कुरै आएन। स्वर्गमा पनि पासो हाने, निर्वाणमा पनि पासो थापे। जति जान खोज्छन् यही पासोमा अड्किन्छन्। स्वर्ग जान पनि बन्द, निर्वाण जान पनि बन्द। त्यस्ता व्यक्ति चाहिँ मान्छेका पासो हुन् अरे। तपाईँ हामीलाई त्यो पासो कति लाग्यो होला? अब चुट्टाउनु भयो, पासो चुट्टाउनु भयो, अझै पनि चुट्टाइएन भने चाहिँ स्वर्ग पनि बन्द हुन्छ। डर लाग्दो छ कि छैन? त्यही भएर एकम चरियम दलम कैरा नथि बालो सहायत। बरु बाल मूर्खको संगत गर्न भन्दा एक चरियम एक्लै बस्नु बरु योग्य छ। मूर्खको संगत हुनुभन्दा बरु एक्लै योग्य छ। अहिले अजातशत्रु गुरु भेट्छन् यस्ता। अनि त्यहाँबाट चित्त बुझ्दैन फेरि राजमहल आए। फेरि त्यसै गरी नै कार्तिक पूर्णिमा आयो। कार्तिक पूर्णिमाको दिन त्यस्तै पूर्ण जुन उदाएको बेला त्यस्तै गरी नै सभा जुटाएर सभामा त्यसै गरी भने म कुन श्रमणका कुन ब्राह्मणका जाने भने मलाई यतिखेर शीतल मिल्ला शान्ति मिल्ला भन्दाखेरि फेरि एउटा उठेर भन्छन् महाराज पुराण काश्यपकामा जाम, अर्काले भन्छन् महाराज निर्गण्ठ नाटपुत्रसँग जाम, एउटाले भन्छन् महाराज मकली गोशालासँग जाम, एउटाले भन्छन् महाराज बेलट्ठ नाटपुत्रसँग जाम, एउटाले भन्छन् महाराज अजित केश कमलसँग जाम, यसो गर्दा गर्दै सञ्जयसँग जाम, पकुद कात्यायनसँग जाम भन्दै 6 जना दृष्टिले भनिसके दृष्टिका चेलाहरूले। भने त्यो बेलामा राजा बिम्बिसार त देहान्त भइसक्नु बोध भयो र त्यो समयमा राज परिवारमा राजाका मन्त्रीहरूमा कुन धर्म मान्ने धेरै रहेछन् भन्ने कुरा त मेसो पाउनु भयो भने भगवान त्यही राजगृहमा हुनुहुन्छ है। भगवान कहिले वेलुवन बिहारमा, कहिले यता आम्र वन जीवकले दान गरिएको बिहारमा, इसिगिली पर्वतमा कहिले त्यहाँ हुनुहुन्छ। तर त्यही ठाउँमा मिथ्या दृष्टि मान्ने त्यही राज दरबारमा कति रहेछन्? श्रोतपन्न राजा भइएका राजाका मन्त्रीहरू पनि केमा छन् भन्दाखेरि मिथ्या दृष्टि केमा छन्? ती पार्टीमा भगवानसँग जाम भन्ने कोही निस्के? तर त्यतिखेर चाहिँ अजातशत्रु त्यो समयमा चाहिँ राजा अजातशत्रु हल्लिएनन् है। यिनले पुराना काश्यप भन्दा पनि हल्लिएनन्, मक्कली गोशालासँग जाम भन्दा पनि हल्लिएनन्, किन पहिले गइसके नि त, यिनीहरूको बानी जानिसके। अनि त्यो बेलामा अजातशत्रुले हेर्छन् यहाँ को को छन् भनेर हेर्दाखेरि हाम्रो जीवक पनि एउटा कुनामा बसेका रहेछन्। जीवक भन्ने जान्नुहुन्छ नि, डाक्टर को हो? डाक्टर अहिलेको भनाइले भन्यो भने च्यामाए उन्जी, च्यामाए स्वास्थ्य विभागका स्वास्थ्य मन्त्रालयका मन्त्री, स्वास्थ्य मन्त्रालयका मन्त्री च्यामाए उन्जी जीवक। तर यिनी जीवक कुनामा छन्। अब यिनी अरू अरू मन्त्रीहरू धेरै हुँदाखेरि यिनी त एक त वेश्यापुत्र भनेर अलिक कुनैमा छन्। हेर्दाखेरि कुनामा जीवकलाई देख्छन्। ए जीवक, तिमी के हो मौन भएर चाहिँ चुपचापले बसेका छौ, तिमी किन बोल्दैनौ? अहिले यो सभामा तिमीलाई पनि बोल्ने अधिकार छ, तिमी पनि बोल भन्दा बल्ल जुरुक्क उठेर महाराज यतिखेर सुगतो राम्रो मार्ग आचरण आफैले गरेर राम्रो मार्ग दर्शाउने सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ। सम्मा सम्बुद्ध भगवानसँग जाने हो भने हजुरको अहिले जो भइएको शङ्का सबै दूर भएर जान्छ, हजुरलाई पनि शीतल हुन्छ, शान्ति मिल्छ महाराज भनेर जीवकले भन्दाखेरि अन्त्याण झलक्क सम्झे, आफ्ना पिताले मानेर आएका हो कि होइन? अनि झलक्क उनले सम्झिने बित्तिकै अन्त्याण उतिखेर नै त्यसो भए अहिले म गौतम बुद्ध भगवानसँग जान्छु। गौतम बुद्ध भगवानसँग जाने बाटो चाहिँ सबै जीवक तिमीले नै अभिभार लिनु। अहिले यो ठाउँमा तिमीलाई मैले परिपूर्ण हुकुम दिन्छु कि सबैले तिमीले भनेको मान्नुपर्छ, तिमीलाई अधिकार मैले पुरा दिए, गौतम बुद्धसँग पुग्ने सम्म चाहिँ सबै तिम्रै हातबाट होस् भन्दैखेरि अब यिनी मन्त्री सबै थन्के कि थन्केनन्? पुरा पावर जीवकलाई मिल्यो। यिनी मन्त्री बोल्न सकेनन् त्यो बेला, किन भन्दा यिनीहरू मिथ्या दृष्टिका चेला हुन् नि त। मिथ्या दृष्टिका चेला हुन्, बिथल्छन् कि भनेर सबै अधिकार जीवकलाई मिल्यो। जब जीवकलाई अधिकार मिल्यो, जीवकले राजालाई विचार गर्छन्, राजा त्यत्तिकै त मलाई मार्छन्, यसले पनि मलाई मार्न थाल्यो, राम्रो हेर्दा पनि मलाई मार्न हेरेको हो कि, राजामा त्यो अशान्ति भइरहेको छ। अब त्यहाँ जानुपर्छ, गृद्धकूट पर्वतको फेदीबाट जानुपर्छ। गृद्धकूट पर्वतको फेदीबाट जानुपर्छ। गृद्धकूट भन्ने जान्नुभयो नि, केसोको टाउ, गिद्धको टाउको जस्तो परेको हुँदाखेरि गृद्धकूट। अनि यता गृद्धकूट पर्वत भइदियो, अब यतापट्टि गिद्धको टाउको जस्तो परेको छ। यहाँनिर चाहिँ छ इसिगिली पर्वत। जानुपर्छ, यसको यो छेउबाट जानुपर्छ, बिरालाबाट। पुगेकालाई त थाहा पनि भयो, कहाँनिर भने झलझल चाहिँ देख्नु भयो होइन पुगेकालाई। अनि यहाँनिरबाट यसरी चढ्दै जानुपर्छ यतापट्टि इसिगिली पर्वतमा। त्यहाँनिर अब जीवकले पुर्याउनु छ। अनि यतापट्टि गृद्धकूट पर्वतदेखि तलतिर गाडाको बाटो पनि छ त्यहाँनिर, हो त्यही बाटोबाट अनि यतापट्टि बिहार जाने बाटो एउटा जीवकले नै दान गर्नुभएको हुँदा बाटो बनाइदिनु भएको छ। अनि त्यसैमाथि यतापट्टि पूर्व परो। अब यताबाट जाँदाखेरि यताका जुनको उज्यालो चाहिँ यहाँनिर आइपुग्दाखेरि गिद्धको ढुङ्गाको त्यो चुच्चोनिर आइपुग्दाखेरि जुनलाई छेकिन्छ। जुनलाई छेकिँदा यो बीचमा चाहिँ अँधेरो हुन्छ। यो बीचमा चाहिँ के हुन्छ? जब अँधेरोमा पुग्दाखेरि राजा अजातशत्रु आत्तिन्छन्। त्यतिखेर अँधेरोमा ल्याए, मलाई यिनले केही गर्न ल्याए कि भनेर आत्तिन्छन्। जीवकले पहिले देखिसके, डाक्टर हुन् नि त। डाक्टर व्यक्ति राजाको मनलाई जानेर यिनी राजा यो बाटो हिँड्यो भने कहाँ कस्तोमा कस्तो मन हुन्छ भन्ने कुरा पहिले उनले बुझिसकेका छन्। अनि राजाका छेउछेउमा सिपाही कस्ता खाले चाहिन्छ भनेर विचार गर्दा सबै सिपाही जति चाहिँ छोरी मान्छे सिपाही नै ठिक हुन्छ। अजातशत्रुले सिपाही जति कस्ता अरे? छोरी मान्छे सिपाही, छोरी मान्छे सिपाही बनाउन पर्छ अरे। अनि छोरी मान्छे पनि सबैको सेतो वर्ण भएका मात्रै चाहिन्छ अरे, गोरा खाले, अँधेरामा पनि देखियोस् सेतो, अँधेरामा पनि अनुहार यस्तो जुन उदासन कि जस्तो देखियोस् अरे। जीवकले, कसले हो? जीवकले। अलिकति कालो अनुहार गरेका चाहिँ उनले रोजेनन्, सबै गोरा गोरा अनुहार परेका सिपाहीहरू त्यहाँ रोजे, एकपट्टि 500 एकपट्टि 500। अनि ती सिपाही चढ्ने हात्ती पनि हात्तीनी मात्रै रोजे। हात्ती हो भने ट्यामट्याममा बैमान गरे पनि गर्छ भनेर हात्तीनी मात्रै 1000वटा। अनि ती सिपाहीलाई जब सिपाहीका पहिरन पहिरिदिइसकेपछि अनि त्यहाँ एउटा हात्तीमा एकजना सिपाही हात्तीमा चढाएर दुईपट्टिबाट राजा बिचमा, दुईपट्टिबाट सिपाही। अनि जीवकले चाहिँ राजा चढेको हात्तीलाई डोराउँदै डोराउँदै जीवक चाहिँ हिँड्दै। अनि त्यसरी मिलाएर लौ महाराज तयार भयो भनेपछि, अब तयार भयो भने चाहिँ रात्रिको समय त हो, सिपाहीहरू सबै दुईपट्टि भए महाराज भने। अनि त्यहाँ आएर हात्तीमा चढी गए। हात्तीमा चढे, दाहिने बायाँ चाहिँ को को छन् भन्ने हेर्नतिर लागेनन्, सिर्फ आज म गौतम बुद्धसँग जाने हो, कसरी चर्चा गर्ने त्यही मनन हुँदै थियो। जब राजदरबारबाट निस्केर जाँदै जाँदै गिद्धकूट पर्वतनेर पुगे, पुग्दा पुग्दै त्यो चुच्चोनेर आइपुग्दाखेरि अँधेरो अँधेरो ठाउँ आइपुगे। जब अँधेरो हुने बित्तिकै राजा झसङ्गै भए, झसङ्गै भए, डराए। डराउँदाखेरि ए मलाई त वरिपरिबाट कता भालाले रोपेर मार्ने हुन् कि भन्ने आत्तिएर, ए जीवक, जीवक तिमीले मलाई खतरनाकमा ल्याएका त होइनौ? मा भाइ महाराजा, मा भाइ, त मलाई केही खतरनाक छैन, नडराउनुहोस् महाराज। अनि यसो छेउछेउबाट भालाले हान्न पो थाले कि भनेर यसो हेर्छन्, अनुहार जुन उदाए जस्तो देख्छन्। राम्रो ठाउँमा आएर हेर्दाखेरि त कपाल पनि लामो लामो छ, कपाल पनि के छ? यता बायाँपट्टि हेर्छन्, लामो लामो कपाल छ, उज्यालो अनुहार छ, राम्रो सेतो गोरो। अनि उनले भनेका छन्, राजाले हेरे भनेदेखि अनुहार उज्यालो देखाइदिनु, मुसुक्क हाँसिदिनु। अनि दाहिनेपट्टि देब्रेपट्टि दुईपट्टि त्यस्तै देख्दाखेरि राजाको मन शीतल भयो, यिनीहरूले त मलाई मार्दैनन्। छोरी मान्छेसँग चाहिँ राजा डराउँदैनन्, यिनीहरूले चाहिँ मलाई मार्दैनन्। यी नारी जातिको चित्त त्यति कठोर त हुन्न राजाको मनमा है। अब कठोर हुने नहुने त भगवानले त भन्नुभएको छैन, राजाको मनमा चाहिँ अजातशत्रुको। अनि त्यहाँ दुईपट्टि देख्दा अलिकति ढुक्क भयो। कति हुनुहुन्छ त्यहाँ भिक्षु? राजाले यहाँ भिक्षुहरू सबै 1250 भिक्षु हुनुहुन्छ, भगवान सहित भिक्षु 1250 भिक्षुको साथमा भगवान हुनुहुन्छ। अनि 1250 भिक्षु पनि सबै अरहन्त मात्रै हुनुहुन्छ, त्यहाँ पृथक कोही पनि हुनुहुन्न। तर त्यो अरहन्त मात्रै हुनुहुन्छ भन्ने कुरा त अजातशत्रुले भन्नुभएको छैन। अनि त्यसरी जाँदै जाँदै डराउँदै डराउँदै हात्ती डराउँदै लग्छन् दुईपट्टिबाट, राजाका अङ्गरक्षक पनि छन्। नजिक पुगे, नजिक पुग्दाखेरि एउटो आवाज केही पनि छैन, अलिकति खोक्ने ओर्ने पनि छैन, हाच्छ्यौँ पनि छैन, ख्वाङ ख्वाङ पनि छैन, केही आवाजै छैन। जब नजिकै पुग्छ भने आवाज नसुन्दाखेरि दुई तीनजना भएको ठाउँमा त कति हल्ला हुन्छ, 1250 भएको ठाउँमा अहिले चुपचाप भनेपछि त मलाई सबैले यहाँ घेरा मार्छन् होला, मलाई मार्नलाई नै होला, राजा त्यता डराउँछन्, मलाई मार्न घेरा पारेर चाहिँ पुरा सुनसानले चुपचापले बसेका छन् होला, म त्यहाँ पुग्नु झापझुपै पार्छन् होला राजाको मनमा। ए जीवक, मलाई खतरनाकमा पार्न ल्याएका त होइनौ महाराज, नडराउनुहोस् महाराज, नडराउनुहोस्। होइन केही आवाज छैन त यहाँ, शिक्षित हुनुभएको सङ्घहरू हुनुहुन्छ, त्यस्तो हल्ला हुँदैन, आफ्नो ध्यान भावना आचरण गर्नुभएको हुन्छ, हल्ला हुँदैन। हल्ला हुन्छ अरे? कति सङ्घ हुनुहुन्छ अहिले यहाँ? योगी कति हुनुहुन्छ?
भयो, त्यति भए त बुझ्नुभयो नि। र जब भगवानले पनि त्यतिखेर भिक्षुहरू चाहिँ दुईपट्टि हुनुहुन्थ्यो, दुईपट्टि यसरी लहर लाएर हुनुहुन्थ्यो र भगवान चाहिँ बिचमा हुनुहुन्थ्यो, भिक्षुहरू चाहिँ दुईपट्टि यसरी। अनि भगवानले त्यो दिन अब राजा अजातशत्रु आउँछन् भन्ने पहिले देखिसक्नु भएको छ। राजा अजातशत्रु आउँछन् भन्ने देखिसक्नु भएको छ, बिचमा बाटो छ राजा आउनलाई बाटो। सङ्घ पनि भगवानका अगाडिपट्टि यसरी हुनुहुन्छ, तर बाटो छेक्नु भएको छैन। दुईपट्टिबाट भगवानलाई हात जोडेर भगवानले उपदेश गरेको धर्म सुन्दै हुनुहुन्थ्यो। अहिले अजातशत्रु नजिक आउँदाखेरि चाहिँ भगवानले देशना रोकेर बस्नुभएको छ। जब यो बीच बाटोबाट अजातशत्रु अब आउनलाई नजिक भयो, तिनी जो अङ्गरक्षक चाहिँ सिपाही कस्ता थिए अरे, छोरी मान्छे सिपाही। छोरी मान्छे सिपाहीलाई चाहिँ जब त्यो बिहार नै आइपुग्ने बेला बाहिर सुरक्षा गर्नु भनेर राखेर चाहिँ राजा भित्र आए। जब भित्र आए हेर्छन् भिक्षुहरूलाई दुईपट्टिबाट, यसो हेर्छन्, आफूलाई कसैले फर्केरै हेर्दैनन्, सबै भिक्षुहरू आफ्नै इन्द्रियमा छन्। हेर्छन्, अरे यिनीहरू त कोही पनि बोल्दैनन्, महाराज आउनुहोस् पनि छैन, बस्नुहोस् पनि छैन, कसैले हिसाबमै हाल्दैनन्। यसो अनुहार हेर्छन्, अलिकति पनि डराएको अनुहार पनि छैन। पहिला पुराना कासाकोमा जाँदाखेरि अजातशत्रु गए भनेर ए महाराज आउनुभयो महाराज भनेर हल्लाखोर हुन्थ्यो र कोही यता कोही उता भालो महाराज आउनुहोस् भनेर आसन बनाउनु जग्गा दिने हाक्कार भइहाल्थ्यो। अहिले यहाँ त चुपचाप छ, कसैले हिसाबमै हाल्दैनन् राजालाई। अनि आए त्यही पनि झस्किन थाल्यो मन, अरे चुपचाप छन् यिनीहरू, पहिले सल्लाह गरिसकेका त छैनन् मलाई मार्न, भगवानसँग आइपुगुन्जेलसम्म पनि ढुक्क छ त राजा अजातशत्रु। अनि त्यहाँबाट बसेर भगवानलाई ढोक्छन् तीन पालि, तीन पालि भगवानलाई ढोके। अनि दुईपट्टि सङ्घहरूलाई चाहिँ यसरी वन्दना मात्रै गरे, यसो हात जोडेर शिर झुकाएर वन्दना मात्रै गरे। बसेर चाहिँ पञ्चाङ्ग प्रणाम चाहिँ सङ्घहरूलाई गर्न अप्ठ्यारो पर्यो। यताका सङ्घलाई पञ्चाङ्ग प्रणाम गरौँ भनेदेखि भगवानपट्टि पीठ फर्काइयो, भगवानपट्टि चाक फर्काउँदाखेरि अपमान हुन्छ, यतापट्टि अपमान हुन्छ, यतापट्टि ढोगौँ यतापट्टि अपमान हुन्छ, भगवानलाई अपमान हुन्छ भनेर उहाँले दुईपट्टि चाहिँ नमस्कारबाट नै उहाँले त्यसरी वन्दना गर्नुभयो। त्यही भएर योगीहरू पनि जान्नुपर्ने कुरा, भिक्षुहरू यतापट्टि बसेको मौका पर्दाखेरि आएर भगवानलाई ढोगेर अनि यतैपट्टि एउटा भिक्षुलाई चाहिँ नढोग्नु, भगवानलाई अपमान हुन्छ। हो त्यो चाहिँ होसियार गर्नुपर्ने। एक भिक्षु यता हुनुहुन्छ, एक भिक्षु उता हुनुहुन्छ, यता आएर ढोग्दै हुनुहुन्छ, यता भिक्षु हुनुहुन्छ भने बरु यता छेउ लागेर वन्दना गर्नु हो। त्यो कुरा जान्न जरुरत छ कि छैन? अजातशत्रुले धर्म नबुझेकाले पनि त्यति चाहिँ जानेका थिए, तपाईँहरूलाई त भन्न पर्ला। र बस्दाखेरि पनि योग्य स्थान अरे, सिधै ढे पनि होइन, पछाडि पनि होइन, सिधै पनि होइन, यसो अलिकति छेउ लागेर, यसरी सिधै पनि नपरिकन अब यतिमा हो भने अलिकति यसो छेउ लागेर, नजिक पनि होइन, दूर पनि होइन, दूर भए पर अलिक चिच्चाएर भन्नुपर्छ, साह्रै नजिक पनि हुन हुँदैन। त्यही भएर नजिक पनि होइन, दूर पनि होइन, ठिक्क जग्गा लिएर। अनि यताबाट पश्चिमी हावा लागेको छ भने यतापट्टि चाहिँ बसेर, यदि यतापट्टि बस्ने भने आफ्नो गन्धलाई हावाले ल्याउन सक्छ अरे, त्यही भएर यतापट्टि बसेर आफ्नो गन्ध, शरीरको बाफ, शरीरको गन्ध नजाओस् अरे। हो यसलाई ल्याउपाटे नेया भन्ने योग्यता स्थान बुझ्नु हो नि। कसैको अब पसिना गनाएको हुन्छ, कसैको सास गनाउँछ, कसैको शरीर गनाउँछ होइन त, कसैको काखी गनाएको हुन्छ। त्यसो हुँदाखेरि हो त्यसरी योग्य जग्गा लिएर बस्दैन भने चाहिँ सबै कसुरबाट अछट्टै भएको हुन्छ अरे। अपि के नै यहाँ बुझ्नुभयो नि। र यो ठाउँमा अजातशत्रुलाई फेरि अगाडि बढाऊँ। अजातशत्रुले जब भगवानलाई त्यसरी वन्दना गरेर अनि हात जोडेर यसै भएर सोचाइ परे, अहिले दुईपट्टि छन्, कता मलाई यहीँ झापझुप पार्यो भने त म त बर्बाद भएँ नि। अझै पनि ढोगिसकेर पनि मनमा सन्तोष छैन राजाको, छ त। भगवानले देख्नुभयो अजातशत्रुको चरित्र। मा भाइ महाराजो मागा दोको मा भाइ अरे धम्मे न सङ्घे, धर्मले शिक्षित भएका सङ्घहरू शान्ति छन्। महाराज मा भाइ नडराउनुहोस्, महाराज नडराउनुहोस्, तपाईँलाई कुनै आन्धी अन्तराय छैन। शिक्षित भइसकेका सङ्घहरू, धर्ममा आचरण गरिसकेका सङ्घहरू, केहीको डर र केहीको आपत्तिमा छैनन्, सबैबाट जोगिएका सङ्घहरू शान्ति बनाएका छन्। त्यसो हुँदाखेरि त्यो शान्तिले गर्दाखेरि उहाँहरूबाट कुनै आवाज नआएको। नडराउनुहोस् महाराज भन्दाखेरि त्यो राजाले मुखले त बोलेका थिएनन्, मनमा मात्रै हुँदा भगवानले त्यो मनलाई देखिसक्नुभयो। उत्तिखेर झसङ्ग भए, आहा मैले मनमा मात्रै चिन्तन मात्रै गरेको थिएँ, देखिसक्नुभयो। अहिले पहिला म गएका यिनी दृष्टि भगवान 6 जना, यिनीहरूले मनको कुरा होइन भनेको कुरा त नबुझेर अर्कै जवाब दिन्थे। अहिले गौतम त मैले भन्नै पाएको छैन, मेरो मनको कुरा देखिसक्नुभयो। भगवानमा श्रद्धा चाहिँ भएर आइगयो अनि ढुक्क पनि भए। यस्ता महान व्यक्तिको छत्र छायामा मलाई केहीको डर छैन। राजा ढुक्क पनि भए। अनि उत्तिखेर ढोगेर भगवानलाई, भगवान मैले यसरी प्रश्न गर्दै आए, यो पनि भगवानलाई बिन्ती चढाउँछु कि अहिले जो गृहस्थी व्यक्तिहरूले अघि भने चाहिँ एउटा एउटा शिल्प विद्याले आफ्नो आत्य मोउन्ज्याउ पिन्या एउटा विद्याले गर्दाखेरि त्यसले गर्दा शान्ति लिएका छन्। हो, त्यसले गर्दा उनीहरूलाई ढुक्क हुन्छ, खाना लाउन परिपूर्ण भएकाले आनन्द छ। अहिले जो तपाईँहरू त्यागी भएका व्यक्तिहरू गृह त्यागी हुने बित्तिकै भिक्षु श्रामणे कोही हुने बित्तिकै छेछे ल्याङ्गे फल के छ, दिट्ठ धम्म सामान्य फल के छ अरे, अहिले छेछे मिल्ने फल के छ भनेर सोद्धाखेरि फल छ महाराज। के चाहिँ छ? अच्छा महाराज मैले सोध्छु, जस्तो जान्नुभयो त्यस्तै जवाब दिनु। एउटा महाराजकामा पहिला कामवाला थियो, नजिकमा महाराजको काम गर्ने व्यक्ति थियो अरे। महाराज आउने बित्तिकै बाटोमा स्वागत गर्न आउने व्यक्ति, जुत्ता खोल्दाखेरि जुत्ता सफाई गर्दा राखिदिने, कोट खोल्दा राम्रो राखिदिने, शरीरमा गर्मी हुँदा हम्किदिने, छेउबाट पङ्खा हम्किने, नजिकबाट सेवा गरिदिने, लुगा उतारिदिने बित्तिकै धोइदिने, सबै साफसफाई गर्दा स्त्री मारेर राम्रो राखिदिने। अनि राजाले के हुकुम दिनुहुन्छ, के अराउनुहुन्छ भनेर छेउमा बसेर राजाको अराउनलाई मात्रै के अराउनुहुन्छ भनेर पर्खिरहने व्यक्ति हो। त्यो व्यक्ति महाराजसँग बस्नलाई ढुक्क हुन्छ त्यो व्यक्तिलाई भन्दाखेरि हुँदैन। ढुक्क छ त? मैले केही सेवा गर्न गल्ती हुने हो कि, जान्ने होइन कि, भरे महाराजले गाली गर्नुहुन्छ कि, या पिट्नुहुन्छ कि, या सजाय दिनुहुन्छ कि, या यति गल्ती भयो भने झेल पर्छु कि, या मृत्युदण्ड हुन्छ कि भनेर उसलाई ढुकढुक भइरहेको हुन्छ, उसलाई शीतल हुँदैन। हुन्छ त? शीतल हुँदैन। अनि महाराज यहाँबाट जानुभयो भने पनि आउँदाखेरिलाई के के तयार बनाउने त्यसलाई विचार गरिराख्न परेको हुन्छ। आउँदै हुनुहुन्छ भन्ने बित्तिकै दगुरेर गएर परैदेखिबाट खैउ चोचोरे गर्नुपर्ने कुरा आउँछ, स्वागत गर्नुपर्ने। अनि त्यहाँबाट सबै थोक आएर बसेदेखिबाट राजाले आँखाका सामुन्ने देखेनन् भने कहाँ गयो र के गयो भनेर खोजी गर्छन् भनेर नजिकमा पनि बस्दिराख्नु पर्यो। त्यो व्यक्तिलाई कहिले ढुक्क छैन। र त्यसको मनमा भयो म पनि मान्छे, राजा पनि मान्छे, मान्छे मान्छेमा के फरक? तर यिनलाई चाहिँ भने मैले यतिसम्म सेवा गर्नुपर्ने, यति हेरचाह गर्नुपर्ने, यति डराएर बस्नुपर्ने, म भने चाहिँ डराएर बस्नुपर्ने, उनी चाहिँ नडराइकन सबै अराएर कजाएर बस्नुपर्ने। उसको मनमा भयो, उसको मनमा त्यो भएर भयो म अब राजाको सेवा गर्दिन भनेर राजालाई त्यागेर आएर श्रामणे लगायो, भिक्षु भयो। र अहिले म भगवानको शासनमा आएर भिक्षु भयो भनेदेखि भिक्षु भयो, चिवर लगाएर ध्यान भावना आचरण गर्न थाल्यो। त्यो व्यक्तिले ध्यान भावना आचरण गरेको देखेर महाराज तपाईँका मन्त्रीले देखे ती भिक्षुलाई देखेर तपाईँलाई आएर सुनाउँछन्, महाराज तपाईँको काम होला त यहाँको तपाईँको सेवा गर्दा गर्दै राजदरबारको सेवा गर्दा गर्दै अहिले त गएर चिवर लगाएछ, भिक्षु भएछ, गएर बोलाएर महाराज उसलाई सजाइदिनुहोस्, उसलाई फेरि पहिलेको काममा राख्नुहोस् महाराज भनेर अरू मन्त्रीले आएर भने तपाईँले के भन्नुहुन्छ भन्दा मैले त्यसरी बोलाउने दस्तुर त छैन। किन त्यागी भएर चिवर लगाए, त्यागी भइसकेका व्यक्तिलाई मैले बोलाएर काम अराउने अधिकार मेरो छैन, मेरो अधिकारबाट कटेर जानुभयो अरे राजाले। मेरो अधिकारबाट के हो? मेरो अधिकार कामगुणभित्रको मात्रै छ, कामगुणबाट कटेर गएकाबाट मेरो अधिकारबाट कटेर जानुभएको हुँदाखेरि मैले उहाँलाई अराउन सक्दिनँ, अराउन हुँदैन। अब त्यो बेलामा तपाईँले उसलाई बोलाउनु अराउने गर्नुहुन्छ कि उसले अराउँछ भन्दाखेरि उसले अराएको म गर्नुपर्छ, किन ऊ त भिक्षु भइसके, त्यागी भइसक्यो भने उनले अराएको मैले गर्नुपर्छ, मैले त अराउन हुँदैन। अराउन अजातशत्रुलाई त्यति त थाहा छ कि छैन? तमहरूले पनि भिक्षु कोही उसलाई अराउनुहुन्छ, अराउनु चाहिँ अराउनुहुन्न। ए कोही त्यो यहाँ ल्याउनुहोस् त भन्नुहुन्छ, भन्नुभएको छैन नि, नभन्नुहोस्। त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिइराख्नु पर्यो। धर्मै नबुझेका अजातशत्रुले भनेको कुरा पनि सुनिराख्नुहोस्। ए कोही यहाँ आउनुहोस् त यसो भने कोही कोही त्यस्ता पनि छन् नि, त्यो खाले योग्य हुन्छ हो, त्यो खाले नगर्नु। सङ्घ भन्ने जहाँ आएर छेउमा आएर हात जोडेर श्रामणे श्रामणे भन्ते भन्दा हुन्छ, राम्रो प्रकारले आफूले बिन्ती चढाउनु पर्छ। अनि त्यहाँदेखि ए कोही तपाईँले गरेको त भएन खै भनेर यता उस गर्ने अपमान अगौरव गर्न हुँदैन, हुन्छ त? धर्म नबुझेका राजा अजातशत्रुले त उहाँले अराएको मात्रै मैले गर्नुपर्छ, मैले अराउन सक्दिनँ, मैले अराउन। यदि त्यो बेलामा महाराज यिन मेरा लुगा धोइदिए, सधैँ धोइदिइराख्ने थियो पहिला, मेरा लुगा धोइदिए भनेर तपाईँले दिनुहुन्छ त, मैले त्यसरी त अब दिन्न, बरु उहाँका चिवर मैले धोइदिनुपर्छ राजा अजातशत्रुले। अनि हो त्यसरी भन्दै जाँदाखेरि अनि त्यहाँबाट महाराजलाई भगवानले, महाराज अहिले दिट्ठ धम्म सामान्य फल त अहिले मिलिसकेछ, अहिले पहिला तपाईँको हुकुममा ऊ डराएर कतिखेर के अराउनुहुन्छ भनेर पुरा होसियार भएर बस्नु परेको थियो, तपाईँलाई हेरेर बस्नु परेको थियो। अहिले हो त्यो डरबाट मुक्ति भयो। अहिले त्यो डरबाट के भयो? त्यो डरबाट मुक्ति भयो। अब राजाले केही अराउँछन् कि भन्ने छैन, हजुरलाई देख्दा उसले डराएका दृष्टिले हेर्न पर्नबाट मुक्ति भयो, डराउन पर्दैन। त्यो बेलामा महाराज आउने बित्तिकै उसले स्वागत गरेर पहिले ढोक वन्दना गर्थ्यो। अहिले मलाई किन ढोगेन भनेर तपाईँले सजाइदिनुहुन्छ, अहिले दिन्न, अहिले त मैले बसेर ढोक्छु। यही हो प्रत्यक्षमा मिलेको फल। अरे दिट्ठ धम्म सामान्य फल, दिट्ठ धम्म सामान्य फल। आज चिवर लगाए भन्ने बित्तिकै आजै हात जोड्न पर्यो कि परेन? हात जोड्न पर्यो, बसेर ढोग्न पर्यो। यदि चिवर नलगाए त कसैले हात जोड्थे? हात जोड्न कता कता काम अराउने भनेको मानेन भने सठ्याउने। आजै चिवर लगाउने बित्तिकै आजैबाट अब सठ्याउन भयो त के गर्न पर्यो? हात जोड्न पर्यो। दिट्ठ धम्म फल यही हो महाराज भन्दा, ओहो भगवान, यो त बहुत योग्यको कुरा हो, यो त प्रत्यक्ष नै थाहा हुने कुरा हो, हजुरले भनेको बहुत प्रत्यक्ष थाहा हुने कुरा हो। मैले यिनी पुराना काश्यपलाई सोद्धा यस्ता यस्ता जवाब दिन्थे, तिनी कुरा पनि भन्छन्। अहिले त यो कति उत्तम कुरा भगवान, यहाँ भन्दा अझ सामान्य फल अझै के छ भगवान? फेरि बढेर यहाँभन्दा अझै सामान्य फल के छ भन्दाखेरि भगवानले यहाँभन्दा अझ उत्तम पनि छ। के चाहिँ छ उत्तम भन्दाखेरि अनि शीलको बारेमा भगवानले भन्नुहुन्छ। शीलको बारेमा भगवानले पञ्चशील, अष्टशील, आजीव ठमक शील, 10 शील, श्रामण शील, अनि आजीव ठमक शील, पातिमुख शील, इन्द्रिय संवर शीलहरू, चुलशील, महाशील, शीलको बारेमा लामो बताउनु भएको छ। हो त्यो लामो चाहिँ नजाउँ, अहिले समय पनि कटेर गइसकेको छ। शीलको बारेमा तमहरूलाई पहिला पहिला पनि भनिराखेको थिएँ, योगीहरूलाई ठिक्क चाहिने जति सुनिसक्नुभयो होइन, योगीहरूलाई चाहिने जति सुन्नुभयो होइन। र यसमा इन्द्रिय संवरशील भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई सुरक्षा गर्ने शील। आँखा, कान, नाक, जिब्रो, शरीर, मनलाई सुरक्षा गर्ने, आँखालाई सुरक्षा गर्ने, हेर्न योग्य भएको हेर्ने, हेर्न योग्य नभएको नहेर्ने। इन्द्रिय संवर कल्याण हुने हेर्ने, कल्याण नहुने नहेर्ने, कल्याण हुने शब्द सुन्ने, कल्याण नहुने शब्द नसुन्ने, कल्याण हुने गन्ध लिने, कल्याण नहुने गन्ध नलिने, आफ्नो हित हुने आहार लिने, हित नहुने आहार नलिने, त्यसरी आफूलाई कल्याण हुने मात्रै काम गर्ने, इन्द्रियलाई सुरक्षा गर्ने, इन्द्रियको वशमा आफू नपर्ने। हो यस्तै पातिमुख समरशील भिक्षुशीलहरू, पातिमुख समरशील भनेको भिक्षुशीलहरू हो नि। शील पालन गर्ने भने अरे शील नभएको व्यक्तिमा मनमा सधैँ डर भइरहेको हुन्छ। जुन व्यक्तिको शील छैन त्यसको मन शान्ति हुँदैन अरे। भन्दाखेरि राजालाई डर छ कि छैन? यताबाट पनि भाला रोप्दैछन्, उताबाट पनि रोप्दैछन् भन्ने डर, शील बिग्रिनाले। जसको चाहिँ शील बिग्रेको छ उसलाई हरदम डर भइरहेको हुन्छ अरे। जस्तै पानातिपाता प्राण हत्या गर्ने व्यक्तिलाई पनि त्यो प्राण हत्याको अकुशलले पोलेर उसलाई पनि जलाइरहेको हुन्छ, अशान्ति भइरहेको हुन्छ, मन सङ्लो हुन दिन्न अरे। चोरी गर्ने व्यक्तिलाई पनि चोरी गरेको प्रभावले मैले चोरे थाहा पाउने हो कि देख्ने हो कि जान्ने हुन् कि मैले चोरेकोमा शङ्का पाउने हुन् कि भन्ने त्यो उसलाई मनमा भइरहेको हुन्छ अरे। त्यही भएर त चोरेको व्यक्ति के के चोरेर बसेको छ, आफूलाई त थाहा छैन, त्यही पनि यसो हेरियो पुर्लुक्क एक दुई पालि हेर्ने बित्तिकै उसलाई शङ्का भयो, कता मैले चोरेको थाहा त पाएका होइनन्, मलाई पुर्लुक्क हेर्दैछन्। हेर्नुहोस् है, अब केही कसुर नभएका व्यक्तिलाई त जति हेरे पनि केही चाहिँ हुन्छ र? कसुर भएका व्यक्तिलाई हेरिदिने बित्तिकै आफ्नो कसुरलाई पहिले देख्छ अरे। खुट्टामा या माथि घाउ भएको छ, यसो ठेस लाग्यो भने पनि घाउमै ठोकियो कि जस्तो हुन्छ अरे। किन त्यो घाउले तानिराखेको छ नि त। त्यो कसुरले तानिराखेको हुँदाखेरि यसो सिधा नजरले हेरे पनि बाङ्गो नजरले हेरे जस्तो देख्छ उसको शङ्का। त्यही भएर चोरी गर्ने व्यक्तिलाई पनि कहिल्यै शान्ति छैन। व्याभिचार पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गर्नेलाई पनि कहिल्यै शान्ति छैन, अशान्ति मात्रै छ। जग्गामा शिर ठाडो बनाएर हिँड्न सक्दैन अरे। झुटा बोल्ने व्यक्ति ठगेको छ भने मैले ठगेको कता थाहा पाउने हुन् कि जान्ने हुन् कि भनेर आफ्नो झुटाले आफैलाई पोलिरहेको हुन्छ अरे। यदि झुटा बोल्दा बोल्दै थाहा पाइगयो भने झन् आफूलाई आपत, अब त्यो कुरालाई टाल्न सजिलो छ त। झुटा बोल्ने व्यक्तिलाई पनि शान्ति छैन। मदिरा पिउने व्यक्तिलाई पनि झन् अशान्ति। छिमेकीमा झगडा, बाटामा पनि झगडा, जाँड दोकानमा पनि झगडा, घरमै आएर बुढीसँग पनि झगडा, छोराछोरीसँग पनि झगडा, हल्लाखोर हुन्छ कि हुन्न? अनि अर्का दिन बिहान भयो, हिजो धेरै भएछ, यो खाने चिज त होइन। अनि घरमा सबैले भएर कराउँदाखेरि अब म खान्न, अबदेखि बेलुकासम्म चाहिँ खान्नमा छ। जब ट्याम आयो भन्ने बित्तिकै यो खाने चिज त होइन, तापनि एक दुई दिन खान्छु र अनि छोड्छु, अनि फेरि जान्छ कि जान्न। मदिरा पान गर्नेलाई पनि साँच्चै ठुलो जग्गामा ठुलो व्यक्तिहरूसँग नजिक पर्न सक्छ त? नजिक पर्न सक्दैन। नजिक परेन भने ज्ञानका कुरा सुन्न पाउँदैन, ज्ञानका कुरा नसुनेपछि चुल्लुमै डुब्ने हुन्छ। त्यस कारणले शील पालन पनि बहुतै चाहिन्छ। अरे महाराज, गृहस्थी भन्ने कुरा बहुत साँगुरो जग्गा हो। गृहस्थी भन्ने के हो अरे? गृह त्यागी भन्ने कुरा खुल्ला चौरामा खुल्लम खुल्ला बसे जस्तो हो अरे। गृहस्थी भन्ने कुरा बहुतै साँगुरो ठाउँ हो अरे। गृहस्थी व्यक्तिलाई जताततैबाट बाण हानिराखे जस्तो हुन्छ अरे। गृहस्थी व्यक्तिलाई बाण जताततैबाट आउँछ अरे। राजभय, राजाको डर, कानुनको डर पनि भइरहेको हुन्छ। एउटा गाउँमा बसेपछि गाउँको नियम छ, नगरको नियम छ, देशको नियम पालन गर्न पर्यो कि परेन? चन्दा खजनादेखिबाट सबै थोकलाई पूरा गर्न पर्यो। चन्दा खजनालाई पनि हेर्न पर्यो, आफ्नो समुद्र रूपी भुँडीलाई पनि हेर्न पर्यो, आफ्नो पति पत्नीलाई पनि हेर्न पर्यो, छोरा छोरी नाति नातिनालाई पनि हेर्न पर्यो, घरलाई पनि हेर्न पर्यो, घर पनि बलियो बनाउन पर्यो, काम कारबारलाई पनि हेर्न पर्यो। हेर्नुहोस् न गृहस्थीलाई भएको साँगुरो। अनि आफ्नै खातिर पीडित परिरहेको हुन्छ, जलाइरहेको हुन्छ, परिवारको कारणले पनि जलाइरहेको हुन्छ। एउटा बिमारी भयो, त्यसले पनि आफूलाई के गरेको हुन्छ? जलाएको हुन्छ कि हुन्न? पहिला एक्लो शरीर एक्लै जलिरहेको थियो भने अहिले दुईटा थपिँदा दुईटाबाट झन् जल्न थाल्यो अरे। फेरि छोरा, एउटा छोरो भयो, त्यही छोराबाट जल्दै जान थाल्यो, फेरि छोरी भयो, छोरीबाट जल्दै जान थाल्यो। जति परिवार बढ्दै गयो उति आगो हुर्किँदै जान्छ। यसलाई यसको लागि पनि खोजिदिन पर्यो, उसको लागि पनि खोजिदिन पर्यो। एकजना हुँदाखेरि समस्या एकजना अनुसारको आउँथ्यो भने दुईजनामा दुईजना अनुसारको समस्या बढ्न थाल्यो, तीनजनामा तीनजना अनुसारको समस्या, पाँचजना भयो भने पाँचजनाको समस्या जताततैबाट आउँछ। अरे सरकारी समस्या आउँछ, ग्राम समस्या आउँछ, सामाजिक समस्या आउँछ, जनता समस्याहरू आउँछ, अरे काम कारबारको समस्याहरू। बहुतै साँगुरो छ गृहस्थी जिन्दगी। अरे गृहस्थी जिन्दगी हो भनेदेखि अरे हल्लिन नसक्ने एउटा कुनामा च्यापेर बसे जस्तो हो, हल्लिनै नसक्ने भएर च्यापेर बसे जस्तो हो अरे गृहस्थी। एकातिर आफू जान्छु भन्यो ढुक्कले हिँड्न पाइँदैन, घरमा के गर्यो होला, कसो गर्यो होला, के बित्यो होला, छोराछोरी के भयो, कसो भयो, सन्चै छन् कि छैनन् कि भनेर फन दबाउन त मन लगाइहाल्छ। अलिकति पर पुग्यो, खबर के छ भनेर बुझ्न मन लाग्यो कि लागेन? खुल्ला छ कि साँगुरो छ? साँगुरो गृहस्थी जिन्दगी बहुत साँगुरो अरे। त्यही भएर गृह त्यागी चाहिँ खुल्लम खुला चौरमा गृह त्यागी भनेपछि त्यो व्यक्तिमा कोही पनि छैनन्, केही पनि छैन, एउटा आगाले खाँदै गएर रहेको ठुटो जस्तो अरे। त्यो ठुटाबाट अब केही पलाउँछ? उसको लागि पत्नी पनि छैनन्, छोराछोरी पनि हुन्नन्, नाति नातिना पनि हुन्नन्, सताउने कोही पनि नहुँदाखेरि एक्लो खुल्ला भयो कि भएन? जहीँ जाला उसलाई चिन्ता छ, पछाडिको बिद्धो केही छ त? जहीँ गए पनि बिद्धो केही पनि छैन। यहाँ पनि यहीँ रमाउँछ, अर्को ठाउँमा गए अर्कै ठाउँमा रमाउँछ, जङ्गलमा गए जङ्गलमै रमाउँछ, कहाँ बित्यो भन्न पनि छैन। लौ को बिमारी भयो तपाईँ झट्टै आउन पर्यो भनेर फोन गर्ने पनि छ त? गृहस्थी व्यक्तिलाई त्यति सुख त्यति ढुक्क मिल्छ त? त्यो ढुक्क मिल्दैन। त्यही भएर पहिला पहिलाका विद्वानहरूको प्रार्थना के हुन्थ्यो अरे भन्दाखेरि, पाएन पुराण सन्ता निखम्मा वीरता सदा तस्मा निखम्मा निन्नोमी सुदिठा दिनवो घरे। पहिला पहिलाका बोधिसत्व आदि गरिएका विद्वान विद्वान व्यक्तिहरूको प्रार्थना अरे, पाएन पुराण सन्ता निखम्मा वीरता सदा तस्मा निखम्मा निन्नोमी सुदिठा दिनवो घरे। पुराणा पहिला पहिलाका अरे, पुराणा भनेको पुराना, पहिला पहिलाका, पुराना पहिला पहिलाका, पाएन धेरै जसो भइएका सन्त, सन्त महन्त त्यागी भाव भइएका व्यक्तिहरू, सन्त दान पारमी शील पारमी छिप्पिँदै आइएका व्यक्तिहरूले अरे, पाएन पुराण सन्त निखम्मा वीरता सदा, मनुष्य लोकमा जन्मे भने तापनि निखम्म सधैँ त्यागी भएर बस्नलाई अभिरता बहुतै रुचि मान्थे अरे, त्यागी हुनलाई रुचि मान्थे अरे। मनुष्य भएर जन्मिने बित्तिकै त्यागी भएर जान पा, चिवर लगाउन पा, चिवर लगाएर बस्न पा, या शासन बाहिर भने ऋषि मुनि भएर बस्न पा, जङ्गलमा ऋषि मुनि भएर बस्न पा। म गृहस्थीमा बस्न चाहन्न, गृहस्थीमा बस्न यो फसिन चाहन्न हो, त्यो फसिनेसँग डराउँथे अरे, फसिनेसँग डराउँथे। गृहस्थी भनेको फसे भने त्यसरी बुझ्थे अरे। अहिले त अहिले काला हो त, त्यो चाहिँ कहिलेका अरे? पहिला पहिलाको भने कस्ता अरे? पहिला पहिलाको भने कस्ता अरे? विद्वान व्यक्ति। कस्ता हो? विद्वान व्यक्ति। गृहस्थी भन्ने बित्तिकै फसिने भयो, फसिने भयो, फसिने भयो, पहिले डर भइरहेको थियो अरे। म चाहिँ अब बन्धनमा पर्ने भए। बन्धन के हो? बन्धन भनेपछि जहीँ जाँदा पनि नाके डोरी लागेको छ नि त, अलि दूर पुग्यो भने पनि रस्सी तान्दै भए के हुन्छ? आउन पर्यो कि परेन? नाके डोरी के हो? नाके डोरी त्यस्तो हुन्छ। त्यही भएर पाएन पुराण सन्ता निखम्मा वीरता सदा, सन्ता शान्ति भाव भइएका पारमी तेज भइएका व्यक्तिहरू, पाएन धेरै जसो पुरानो पहिला पहिलाका महान व्यक्तिहरूले अरे निखम्मा वीरता सधैँ गृह त्यागी भएर सधैँ गृह त्यागीमै रमाउँथिए। घरे घरमा बस्ने गृहस्थी व्यक्तिहरूको घरे अति दुःख कष्ट भइएको, अति साँगुरो राज भयो, चोर भयो, डाका भयो, छिमेकी भयो, छोरा छोरीको भय, भय पनि अलिअलि हो कि धेरै छ, धेरै प्रकारको भय भित्र साँगुरोमा बस्नको लागि अरे आदि नवो दिगदारी भएको हुनाले अरे साँगुरो जिन्दगीलाई दिगदारी लाग्छ अरे। अनेक प्रकारको भय र अनेक प्रकार भित्र रुमल्लेर बस्न परेको हुन्छ। सबै गृहस्थीमा वरिपरि काँडा जस्तो मात्रै छ अरे, जता हल्यो त्यतै घोच्छ, जता हल्यो के हो त्यतै घोच्छ। बिमारी भयो भने पनि आफूले नगर्ने भने छोराछोरीलाई भोके हुन्छ भनेर बिमारी भई भई पनि आखिरी नगरी सुख नहुने यहाँ पनि पुर्याउँछ कि पुर्याउन्न? त्यसो निर्वाण जाने काम गर्नुहोस् न भन्दाखेरि गर्न त हुन्थ्यो, तर के गर्नु, केटकेटी सानै छन्, स्कुले छन्, के छन्, तपाईँहरू जस्तै फुक्लो फाक्लो भए मैले कति गर्थे। हेर्नुहोस् है, बहाना पनि आउँछन् कि आउन्नन्? के भएर हो? फसेर। के भएर हो? पहिला पहिलाका विद्वानहरूले त्यसरी देख्थे अरे, न ध्यान शिविर चढ्न मौका, न अलि दिन ध्यान गर्छु भन्नलाई समय मिल्ने, न अलि दिन काम त्यागेर अछट्टै भएर शीतल शान्तिमा बस्छु भन्दा पनि नपाइने। पाइन्छ त? पाइँदैन। अरे त्यसैमाथि अनेक प्रकारका व्यक्तिहरूको सङ्गत गरेर काम गर्नुपर्छ। पैसा खोजौँ भने पनि दुःख, नखोजौँ भने पनि दुःख।
नखोजम के खाने, खोजम कप्टी मात्रै छ। विद्वानहरूको देखाइमा नखोजम के खाने, खोजम छलकपट मात्रै छ अरे। सिधा अम्लाले के आउन्न अरे? हेर्नुहोस् है, सिधा अम्लाले के आउन्न अरे? अलिकति कमाइ गर्नु छ भने अलिकति छलकपट त ल हेर्नुहोस् है, संसार एउटा कमायो भन्ने बित्तिकै त्यस्तै म पनि कमाएरै छोड्छु। अनि अनेक प्रकारका छल कपटसँग सम्बन्ध भएर पापलाई अगाडि सारेर पैसा खोज्न पर्यो। हेर्नुहोस् है, खोजम पनि दुःख, नखोजम पनि भोकै, खोजम पनि दुःख। अनि यति साँगुरो भएको गृहस्थीमा जन्मेपछि मर्न पर्छ, नमर्दै यो पाप बोक्न पर्छ, यो पाप पनि बोक्न पर्छ, त्यसैमाथि बस्न पनि बहुत साँगुरो गृहस्थी जिन्दगी अरे। त्यसैमाथि यो गृहस्थी जिन्दगीमा बस्न पनि के हो? साँगुरो। अनेक प्रकारका विषयहरू, कहिले टन्टा झगडाको मामला मुद्दातिर पनि पुग्न पर्छ, कहिले अरूको रिसमा आफू पर्न पुगिन्छ, कहिले एउटाको रिसमा एउटालाई रिस फेर्न पुगिन्छ। अनेक प्रकारको साँगुरो भएको यो गृहस्थी जिन्दगीमा अरे हो, यो गृहस्थी जिन्दगीको आदि नव कसुरलाई देखेर निखम निनो सधैँ गृह त्यागीतिर मेरो मन ढल्किरहने अमही सधैँभरि जन्मै पछि नै त्यस्तो हुन पाम। उहाँहरूको प्रार्थना, त्यतिखेरका विद्वानहरूको प्रार्थना तमहरूलाई मन पर्छ कि पर्दैन? मन पर्छ कि पर्दैन? सबैले ठग्नुहोस् त। पाएन पुराण सन्ता निखममा वीरता सदा तस्मा निखम निन्नुम हि तस्मा त्यस कारणले अहम म भन्ने यो व्यक्ति पनि निखम निन्नुम सधैँ त्यागपट्टि मन ढल्किरहोस्, त्यागी हुन पाम, त्यागी हुन पाम भनेर सधैँ त्यागपट्टि ढल्किरहोस् अरे मन चाहिँ, गृहस्थीमा फस्नेपट्टि कहिले नजाओस् अरे। निखमा वीरता सदा अरे निखमा निन्नो निखमतिर सधैँ ढल्किरहने अमही हुन पाम। उहाँ चाहिँ घरे घरमा बस्ने यो साँगुरो जिन्दगीलाई कटेर जान पाम। त्यस्तै जंगलमा बस्ने त्यतिखेर तपस्वी त्यागीहरूलाई एउटा बुटामुनि आनन्द बस्छन् भने जंगल आगो लाग्यो भने पनि के भएर यो आगोलाई अर्को जंगलमा जान्छन्, कुनै चिन्ता छ त? हेलो, नोक्सान भयो भन्ने पनि छ त? कोही पैसा कर्जा गर्न आउने व्यक्ति पनि छन् त? छैनन्। कोही पैसा कर्जा गर्न आउने व्यक्ति पनि छैनन्। अहिले त पैसा कर्जा गर्न आउनेलाई नदिउँ इष्ट बाङ्गो दिउँ कसो हो, दिउँ भने पनि भरे मिल्छ कि मिल्दैन, नदिउँ पनि राम्रो हुन्न भनेर दियो। अनि दिएका दिनदेखिबाट म तपाईँलाई पर्सि मैले ल्याएर दिन्छु या 5 दिनभित्रमा चाहिँ दिइहाल्छु। 5 दिन पुग्यो, आएन, आयो त। अनि त्यहाँबाट त्यो व्यक्तिलाई सम्झिस्, अहिले 5 दिनभित्रमा दिन्छु भनेको आज कति दिन भइसक्यो। अनि एकजना मान्छेसँग कुरा गर्न पर्दाखेरि पनि उसलाई उडाउन थाल्यो, यो व्यक्ति मेरा पैसा यति खाइदिएछ नि यसले। हेर्नुहोस् है, आफ्ना पैसा पनि गए, त्यसैमाथि पाप बोकेको बोके त्यहाँबाट है, त्यो रिसले पैसा पनि नोक्सान, त्यहाँबाट कमाइ गर्ने के हो पाप। अनि त्यहाँबाट गर्दा गर्दा अलिअलि ऊ पनि गाह्रो भयो बिचरा, दिन सकेन र तर्किन थाल्यो। अहिले त हेर न तर्किन्छ। यसलाई चाहिँ मैले हेर्नुहोस् है, पैसा पनि नोक्सान भए, पाप पनि बोकेको बोके। अब त्यसरी त्यागी भएर जानेसँग कोही कर्जा गर्न पनि आउँछ नि त? आउँदैनन्। कुनै पत्नी छोराछोरी पनि हुन्नन्। छोरा नभएपछि छोरालाई कहाँ कोसँग बिहा गरिदिने, कुन बुहारी ल्याइदिने भन्ने चिन्ता पनि छ त? भरे कस्ती पो ल्याउने हो कि भन्ने चिन्ता पनि छ त? छोरी बढे कसलाई दिम र के गरौँ भन्ने पनि चिन्ता छ त? भरे कस्तासँग पो जाने हुन् कि भन्ने चिन्ता पनि छ त? हेर्नुहोस् कति हो कति ढुक्क भयो, पुरा खुल्ला चौरमा भए जस्तो अरे। पाएन पुराण सन्तान निखमा वीरता सदा तस्मा निखमा निन्नुमी सुदिठा दिनवो घरे अरे। सुदिठा दिनवो घरे, घरे गृहस्थीको समस्यालाई दिनवो अरे। आदि नव भनेको के हो? आदि नव भनेको के हो? उदय ज्ञान, भङ्ग ज्ञान, भय ज्ञान, आदि नव ज्ञान, निर्विन्द ज्ञान छ हैन? आदि नव भनेको के हो? अप्चिमेना, कसुर देखिएको के हो? घरे गृहस्थीको आदि नव कसुरलाई शुद्धिठा राम्रो प्रकारले मैले देख्न पाम, जन्मै पछि देख्न पाम अरे। अहिले फसिने किन हो भन्दा कसुर नदेख्दाखेरि, कसुर नदेख्दा फसिन पुगिन्छ भने कसुर देख्ने भने फसिन पुगिँदैन। त्यसो भए कसुर मैले गृहस्थीको सधैँ देख्न पाऊँ, गृह त्यागीतिर मेरो मन ढल्किरहोस्। यो चाहिँ कस्ता व्यक्तिहरूको? विद्वान व्यक्तिहरूको। कस्ता व्यक्तिहरूको? विद्वान व्यक्तिहरू। कहिलेका? पहिलाका। भरे अहिलेका हामी गृहस्थी गर्ने सबै मूर्ख भइयो त भनेर सोध्नुहुन्छ कि भनेर कहिलेका? र यता सामान्य फलसूत्रलाई फेरि लिएर जाउँ। हे अजातशत्रु, अरे दिट्ठ धम्म वेदनीय कर्म भन्ने जब त्यागी हुने बित्तिकै यिनी सबै समस्याबाट अलग भए, अरे यिनी कुनै समस्या आउँदैन। यिनी कुनै समस्या नआउँदाखेरि उसलाई जलाउँछ कि शान्ति छ? अरे जलाउँछ कि शान्ति छ? हो, त्यो शान्ति नै अहिले शासनमा पहिलो फल हो। दिट्ठ धम्म वेदनीय कर्म यही नै हो। दिट्ठ धम्म सामान्य फलसूत्र यही नै हो। अरे ओहो भगवान, बहुतै शान्ति हो, सही हो, यो त सत्य हो। यहाँभन्दा पनि अझ शान्ति यो त्यागी भित्रबाट मिल्ने छ भगवान, सोध्छन्। छ महाराज। अनि छ भन्दाखेरि के चाहिँ छ भगवान? अनि समाधिलाई बताउनुहुन्छ। समाधिलाई बताउनुहुन्छ। समाधि मैले त होला अरूप ध्यानसम्मको भनिसके नि हो। त्यसरी भगवानले एक एक गरी प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानबाट यता अभिज्ञानहरू, रूप ध्यान, अरूप ध्यानहरू पनि नैव संज्ञा न संज्ञा ध्यान, सम्पूर्ण ध्यानलाई बताउँदै जानुहुन्छ। समाधिको मार्ग हो। जब यसरी ध्यान समाधि भयो भनेदेखि जब एकाग्र भएको मन एकाग्र हुँदा हुँदै, एकाग्रको भावना हुँदा हुँदै चित्त कतै नहल्लिएपछि चित्त पवित्र भएको हुन्छ। पवित्र चित्त सुखको लक्षण छ। सुखको लक्षणमा शान्तिमा एकाग्र भइरहेको हुन्छ। हो, त्यो एकाग्र नै अहिलेको यो जति चित्तमा आएर जलाउने कुनै आगो आउन नपाएकोले दिट्ठ धम्म सामान्य शान्ति यही नै हो महाराज भगवानले। अनि अझै पनि यहाँभन्दा अझ तेजिलो छ कि छैन भगवान? अझ तेजिलो छ कि छैन? छ भगवानले। अझ तेजिलो के छ भगवान? अजातशत्रु यहाँभन्दा अझ तेजिलो पनि मागधको हे मगध प्रदेशका राजा अजातशत्रु। अरे जब यसरी समाधि स्थिति व्यक्ति समाधिमा स्थिति एकाग्र भएको व्यक्तिको अनङ्गडे चित्तम अलिकति पनि धमिलो मैला नमुछिएको चित्त, पवित्र चित्त, अलिकति पनि धमिलो मैला भन्ने छैन अरे, सङ्लो चित्त। अनङ्गडे चित्तन्ती, अनङ्गडे भनेको चित्त कस्तो हुन्छ भन्दाखेरि अरे धमिलो नभइएको सङ्लो भएको चित्तले हो यो शरीरमा हेर्दाखेरि अरे शरीरमा हेर्दाखेरि अयम दुःखम यथाभूत पजानाति, अयम दुःख समुदय यथाभूत पजानाति, अयम दुःख निरोधोति यथाभूत पजानाति, अयम दुःख निरोध गामिनी पटिपदाति यथाभूत पजानाति। अरे यो दुःख सत्य भनेर दुःख सत्यलाई पनि छर्लङ्गै देख्छ, दुःखको कारण समुदयलाई पनि छर्लङ्गै देख्छ, दुःख निभेको निरोध निर्वाणलाई पनि छर्लङ्गै देख्छ। अरे सही भावना गर्ने मार्ग सत्यलाई पनि छर्लङ्गै जान्दछ। चार आर्य सत्य देख्छ। अरे यथा जस्तै अरे पवित्र शुद्ध भएको सङ्लो पानीमा, एउटा पोखरीमा हेरौँ, पोखरीमा सङ्लो पानी छ, कतै धमिलो छैन भनेदेखि त्यो पानीभित्र हेर्नुहोस् त माछा देखिन्छन् कि देखिन्नन्? माछा पूर्वतिर जाँदै गरेको पनि देखिन्छ, पश्चिमतिर जाँदै गरेको पनि देखिन्छ, माछा पनि देखिन्छ, ठोटरी पनि देखिन्छ, त्यहाँ भएको लेउ पनि देखिन्छ, त्यहाँ भएका ढुङ्गा पनि देखिन्छ, बालुवा पनि देखिन्छ। कस्ता ढुङ्गा छन्, के छन्, यदि त्यो पानीमा कुनै मणि काञ्चन सुन आदि छन् भने पनि बाहिरबाट देखिन्छ कि देखिन्न? त्यो पानीमा भएको सबै देखिन्छ। अरे पानीमा भएको सबै किन देखेको भन्दा सङ्लो हुनाले, सङ्लो पानी हुनाले देखिन्छ। त्यस्तै अरे अनङ्गडे चित्त मुदु भूते, पवित्र भएको चित्त मुदु नम्रताको नरम चित्त हुन्छ र तेजिलो भएको हुँदाखेरि अरे यो शरीरमा भएको दुःख सत्य, दुःख उत्पत्तिलाई पनि देख्दछ, दुःख विनाश भएकोलाई पनि देख्दछ, दुःखको कारणलाई पनि देख्दछ, दुःख निभ्ने निरोधलाई पनि देख्दछ। निरोध देख्दाखेरि भावना कार्य पनि गरिरहेको हुन्छ र भावनालाई पनि जान्दछ। हो यो शरीरको सही स्वभावलाई जान्दै जाँदाखेरि दुःखसँग दिगदारी भएर क्लेश टकटुकै निभाउन सक्छ। क्लेश टकटुकै निभाउने ज्ञान त्यो बेला खुलेर आउँछ। अरे चार आर्य सत्य जान्ने ज्ञान खुलेर आउँछ। जब चार आर्य सत्य जान्ने ज्ञान हुने बित्तिकै क्षीण जाति भूषित ब्रह्मचर्यम, ब्रह्मचर्यम उत्तम भइएको विपश्यना आचरणलाई मैले आचरण गरिसके, क्षीण जाति फेरि अर्को जन्म छैन भन्ने पनि यथाभूत प्रजानाति सही प्रकारले जान्दछ। अरे क्लेश निभाएको भने सही प्रकारले जानेपछि त्यो व्यक्तिमा सम्पूर्ण क्लेश निभेको र फेरि अर्को जन्म निभिसकेकोले गर्दाखेरि त्यो व्यक्ति पवित्र स्थितिमा आइपुग्यो, निर्माणमय भएर बस्न सक्ने भयो। यही नै हो महाराज सबभन्दा उत्तम दिष्ट धम्म, सामान्य फल यही नै हो, यहाँभन्दा उत्तम दिष्ट धम्म अरू केही पनि छैन भन्दैदाखेरि अजात शत्रुलाई कस्तो भएछ भने उहाँको मन त्यो बेलामा गद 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 खुसी हुँदा हुँदै त्यो समुद्रमा चलेको छचलको पानीको लाइन चले जस्तो मन त्यस्तै भित्रबाट उर्लेर आएछ खुसी भएर। अघिको त्यो भाला रोप्ने कहाँ गएको त्यो पीडा, मलाई मार्छन् के भन्ने पनि त्यो मन कहाँ गएको, त्यो सबै निख्रियो अहिले धर्म श्रवण पुण्यले गर्दा। अहिले भगवानको मित्री धर्म श्रवण पुण्यले गर्दा तिनी हरायो सबै। गदगदी खुसी भएर चाहिँ उत्तिखेर हात जोडेर भगवानलाई यतिको यस प्रकारकै मागधको वैदेही पुत अजात शत्रु, वैदेही रानीबाट पैदा भएका छोरा अजात शत्रुले भगवन्तम एतत् अवोच, भगवन्तम सम्मा सम्बुद्ध भगवानलाई एतत् यस प्रकारको वचन अवोच भन्दा भए। अभिकन्तम भन्ते, अभिकन्तम भन्ते, कति कति हो राम्रो भगवान, कति राम्रो भगवान अरे। सेयथापि भन्ते, उपमाले भन्ने हो भने अरे निकुज्जितम वा उकुजेय अरे निकुज्जितम वा उकुजेय, घोप्टाएको भाँडोलाई नै उघार्दै जस्तो अरे। यहाँ भाँडो घोप्टाएको छ भने यहाँ भित्र के छ भने के देखिन्छ? भाँडो घोप्टाएको छ, अब यसलाई चाहिँ यसरी नउघारिकन यहाँ के छ भन्ने जानिन्छ त? त्यस्तै आफ्नो पनि अज्ञानले घोप्टाइदिए जस्तो भएको थियो अरे। अज्ञानले घोप्टाए जस्तो हुँदाखेरि ज्ञानले केही देख्न सक्दैन। त्यस्तै निकुजितम वा घोप्टाएको भाँडोलाई उकुजेय उघार्दै जस्तो, के जस्तो? पटिछन्नम वा विवरेय, ढकनीले ढाकिएको भाँडो भित्र के छ भन्ने ढकनी नखोलुन्जेल जान्न सकिन्छ त? पटिछन्नम वा ढकनीले ढाकिएको भाँडोलाई ढकनी विवरेय, ढकनी उघार्दै लौ हेर राजा भनेर छर्लङ्गै बताइदिए चाहिँ भयो मलाई त राजाले। जस्तै मलाई पहिला मेरो मनमा अविद्याको ढकनले टप्पै ढाकेको थियो अरे। के को ढकनले? मेरो यो मनको भाँडोमा अविद्याको ढकनले टप्पै ढाकेको थियो। हो त्यो ढकनी खोल्दै छर्लङ्गै नै बताइदिनु भयो भगवान अरे। पटिछन्न विवरेय मूल सवा मग्गम आचे खेय, मूल सवा मूर्ख भएको अज्ञानको वशमा परिएको, मोहले अन्धकार भएर मार्ग तक नजानिएको, कुन हो पाप कुन हो पुण्य, कुन हो असली बाटो कुन हो दुर्गति जाने बाटो केही नजानिएको, मयि ममा मया मलाई हजुरले हे भगवान हथे हातमै समातेर डोराउँदै डोराउँदै ताते ताते गराउँदै अरे मग्गम आचे खेय, हे अजात शत्रु यो मार्ग यहाँ जाने हो, यो मार्ग यहाँ जाने हो भनेर निर्वाण जाने सम्मको मग्गम मार्गलाई आचे खेय देखाइदिनु भयो भगवान। भगवानलाई उनले चेजु टेने गरेर भनेका धन्यवाद दिँदै भगवान हजुरले मलाई यतिसम्म उद्धार गरिदिनु भयो भनेर। मूल सवा मगम आचे खेय अन्धकारे न तेलम पज्जोत धारेय, अन्धकारे न निखर अन्धकारमा बसिएको व्यक्ति, आँखा त छन् तर छ अन्धकार, केही देखिन्छ त? आँखा त के हो तर छन् केमा? अन्धकारमा। केमा छन्? अन्धकारमा भएका आँखा काम लाग्छ त? अन्धकारे वा अन्धकारे न तेलम पज्जोत धारेय, हे भगवान अन्धकार भएको बेलामा तेलको दियो बत्ती बालेर राख्दै जस्तै अरे, जस्तै म पनि अविद्या अन्धकारमा चुर्लुम्मै डुबेर बसिएको व्यक्तिलाई अरे बुझ्ने ज्ञान त छ, बुझ्ने क्षमता त छ मेरो, तर बुझाउने गुरुको अभावले गर्दाखेरि म अन्धकारमै परे। बुझ्ने शक्ति त थियो तर गुरु नहुँदाखेरि, गुरु गल्ती हुनाले म चुर्लुम्मै डुबे। अहिले त मलाई त हजुरले एकै धर्मको ज्योति ठ्याक्कै बाल्दै देखेर त मैले छर्लङ्गै देखेँ नि भगवान। अजातशत्रुले धर्मको ज्योति नै बाल्दै देखेर त मैले के भयो अरे छर्लङ्गै देखेँ नि भगवान। मेरो बुझ्ने क्षमता थियो तर पहिला पहिला गुरु गल्ती भए म पनि गल्तीमा चुर्लुम्मै डुबेको थिएँ। अहिले सही गुरु हजुरका जस्तो बाणी सुन्दाखेरि मलाई त एकैचोटि बत्ती बाल्दै झम्मै अन्धकारमा बसेकालाई बत्ती बाल्दै आफैले हेर भनेर देखाइदिए जस्तो देखाइदिनु भयो भगवान अरे।
चक्कुमन्तम वा आँखा नभएका व्यक्तिलाई, अन्धा व्यक्तिलाई दुईटै आँखा लगाइदिएर लौ हेर यो संसार भनेर आँखै दिनुभयो भगवान। अरे मसँग ज्ञानका आँखा थिएनन् भगवान, अहिले ज्ञानकै आँखा दुईटै दिएर चाहिँ मलाई लौ हेर धर्म कस्तो हो भनेर छर्लङ्गै बताइदिनु भगवान। तसाहम त्यस कारणले भगवान अनेक पर्यायेन धम्मं प्रकाशित, अनेक अनेक किसिमले अनेक तरिकाले मान्छेलाई कसले कति बुझ्न सक्छ, कसले कति बुझ्न सक्छ, सबैलाई बुझ्न सक्ने क्षमता अनुसारको धर्म प्रकाशित फैलाइदिनु भयो भगवान। अभिकन्तम बहुत राम्रो भयो भगवान। अझ तज्ञे पाणुपेतम बुद्धञ्च शरणम गतम, अझ तज्ञे आजदेखिबाट लिएर म पाणुपेतम मेरो प्राण छौन्जेल, मेरो ज्यान छौन्जेल, म छौन्जेल मेरै प्राण जस्तो सम्झेर बुद्धञ्च सम्मा सम्बुद्ध भगवानको शरणम गतम शरण पर्दछु। म आजदेखिबाट बुद्धको शरण पर्दछु। बुद्धो मे शरणम अन्यम नथि, भगवान बुद्ध बाहेक मान्ने मेरो लागि भगवान भन्ने अरू कोही पनि छैनन्। मैले आजदेखिबाट भगवान सिर्फ बुद्धलाई मात्रै भगवान मान्छु, भगवान बाहेक मैले भगवान मान्ने अरू कोही पनि छैनन्। योगीहरूको भगवान बाहेक मेरो मान्ने अरू कोही पनि छैन भगवान। धम्मञ्च धर्म बाहेक भगवानको उपदेश धर्म बाहेक मैले अब मान्ने धर्म अर्को छैन। सङ्घञ्च भगवानका श्रावक सङ्घ बाहेक मैले मान्ने अर्को रत्न केही पनि छैन भनेर तीन शरणगामी भए। जब शरणगामी भएर उत्तिखेर भगवानको पाउमा ढोक वन्दना गरेर अच्चयोमं भन्ते अचगत यथा बाल यथा मूल यथा अकुशलम धम्मीको धम्म राजानम पितरम ऐश्वर्य कारण जीवित वोरो पेशी। यो ठाउँमा चाहिँ आफ्नो कसुरलाई उङ्खाने गरे। अच्चयोम भन्ते भन्ते भगवान मम्म अच्चयो कसुरमा डुबेको छु भगवान, म कसुरदारी हुँ, म बहुत पापी हुँ भगवान, मलाई सज्जन नसम्झिनुहोस्। राजाले आफ्नो गल्तीलाई के गर्नुभयो? आफ्नो गल्तीलाई के गर्नुभयो? आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो। म पापी हुँ भगवान, म महापापी हुँ, म पापमा चुर्नुमै डुबेको छु। अरे अचयो मम भन्ते अचगम यथा बालम यथा जस्तै बालम मूर्ख हुनाले, यथा मूलम म मोह बसमा अज्ञानतामा चुर्लुमै डुबेको हुनाले, यथा जस्तै अकुशलम मैले गर्न नहुने अकुशल कर्म गरे। धम्मक धम्म राजानम धम्मीको श्रोतपन्न ज्ञानमा पुगिसकिएका धम्म राजनम धर्म राजा भएका राजा बिम्बिसार आफ्नै पितरो पितालाई अरे ऐश्वर्य कारण राज्य सुख भोगको लोभले गर्दा जीवितम उहाँको जीवितलाई मैले वरोपेयामी वरोपेय मैले मार्दे। अरे म एउटा राज्यको रजाइको लोभमा फसेर श्रोतपन्न ज्ञान पाएका धर्मले युक्त भएका आफ्नै पिता राजालाई मारे। म बहुत पापी हुँ भगवान, म बहुत पापी हुँ, मलाई पापी नै हो भनेर जान्दिनुहोस् भगवान। अरे मलाई पापी नै हो भनेर जान्दिनुहोस्। उहाँहरूको वंखाने गरे त्यस्तो थियो। म पापी हुँ, मलाई पापी नै भनेर जान्दिनुहोस्। अरे मैले आफ्ना पिता पनि छोडिन, राज्यको लोभले गर्दा पिता मारे, धर्मले युक्त भएका राजा मारे, धर्मले युक्त भइएका श्रोतपन्न ज्ञान प्राप्त भइएका मैले मेरा पिता राजालाई मारे, यो ठुलो कसुर छ। अरे जीवितम वरोपेसी तसाहम भन्ते, त्यसकारणले भगवान अचयो अचयामिति पटिगणहादु, मलाई यो कसुरदारी हो भनेर नै त्यसरी बुझिदिनुहोस् भगवान। तर आइन्दा मैले यस्तो कसुर मैले आयन्तिम संवराय कहिले यस्तो कसुर गर्दिन, मैले आजै वचन दिन्छु कि अबदेखि मैले यस्तो कसुर कहिले पनि गर्दिन। कसुर गरिसकेका व्यक्तिले आफूले गरेको कसुरलाई वंखाने गरेर स्वीकार गरेर अबदेखि लिएर उपरान्त मैले यस्तो कसुर कहिले पनि गर्दिन भन्दाखेरि हो त्यो कहिले पनि गर्दिन भनेको कुरालाई भगवानले हो यस्ता व्यक्ति चाहिँ विद्वान व्यक्ति हुन्। किन भन्दा स्वीकार गर्न सके, आफ्नो गल्तीलाई लुकाएनन्। लुकाए त कतिपय व्यक्ति गल्ती गर्यो भने आफ्नो गल्तीलाई लुकाएर असल त मैले होइन नि, मैले त यसो हुन खोजेको, उसले यसो गरेको भनेर अरूलाई झोसेर आफू तर्किन्छन् नि त। राजा अजातशत्रु त्यसो होइन, देवदत्तलाई पनि झोसेनन्। झोसे त देवदत्तलाई पनि झोसेनन्। देवदत्तले गर्दा होइन, आफूले मारेको हो नि त। म हुँ कसुरदारी, मैले नै मारेको, मलाई यो बहुत ठुलो कसुरदारी हो भनेर बुझिदिनुहोस् भगवान। तर आइन्दा मैले यस्तो कसुर कहिले पनि गर्ने छैन, मलाई क्षमा दिनुहोस् भगवान। आयतिम संवराय, आइन्दा मैले आफू आफूलाई यस्तो कसुर नहुनलाई मैले सुरक्षा गर्छु भगवान। अनि भगवानले पनि आइन्दा सुरक्षा गर्नु मात्रै भनिदिनु भयो। अनि त्यस्तै एकछिनमा राजाले अब बिदा हुने समय भयो र भगवान म त अब एउटा मगध राजधानी सबै अँगाल्नु परेकोले गर्दा काम धेरै छ भगवान, म आजलाई यतिमै बिदा पाऊँ भनेर राजाले बिदा माग्नुहुन्छ। भगवानले भने महाराज आफ्नो समय आफैले नै जान्नुभएको छ भनिदिनु भयो। अनि राजा जानुभयो। अनि जाँदाखेरि भिक्षुहरू सबै त्यहाँ चर्चा हुँदै थियो। भगवानले हे भिक्षुहरू हो, यिनी मागधको अजातशत्रु राजा यदि पितरम जीवित नवरोपेसथ, यदि आफ्ना पितालाई मारेका थिएनन् यदि भने इह काले यही समयमा नै विरजम वित मलम भविष्यति अरे, दृष्टि विचिकित्सा टकटुकै शुद्ध भएर श्रोतपन्न ज्ञानमा पुग्ने थिए आफ्ना पितालाई नमारेका भएदेखि। अहिले पितालाई मारिएको अनन्तरीय कर्मले गर्दाखेरि श्रोतपन्न ज्ञान पाउने बाटो के भयो? बन्द भयो। ज्ञान पाउने बाटो के भयो? बन्द भयो अरे। र त्यहाँबाट त्यति धर्म सुनेर त्यति मनन गरेर त्यहाँ पछिबाट भगवानको शासन कसरी गरे भन्ने कुरा, त्यहाँबाट उनले गरेका पुण्य त कति छन्। भगवान परिनिर्वाण हुँदाखेरि उनलाई घिउको हन्डीमा मखानको हन्डीमा चोबेर निकाल्नु परेको अजातशत्रुलाई, उता लामो छ। पछि भगवान परिनिर्वाण भइकन कसरी यो शासनपट्टि ध्यान दिनुभएको थियो भन्ने कुरा त्यो चाहिँ लामो छ। त्यो मौका त परेन, यो पालि पर्यो, त्यो मौका त परेन। अहिले पनि समय धेरै भयो, योगीहरू पनि धेरै गलिसक्नुभयो होला, अझै मौका पार्ने हो यो। त्यसमा विचार गरौँला कतिखेर मौका पर्छ। अहिले त योगीहरू सबै गलिसक्नु भएन त, त्यही पनि आवाजै हरायो, त्यही अ भन्न पनि हराइसक्यो। अच्छा त योगीहरू सामान्य फलसूत्र चाहिँ यति नै हो। दिट्ठ धम्म सामान्य भन्ने बुझ्नुभयो भने दिट्ठ धम्म सामान्य, यसलाई चाहिँ मैले छोट्याएर भनेको, मसिनो गरी भन्यो भने त 3 दिन जतिको देशना हो, तर धेरै छोट्याउँदै पहिला पहिलाका देशना पनि भनिसकेकालाई काटिदिँदै छोट्याएर भनिएको दिट्ठ धम्म सामान्य फलसूत्रलाई यही नै समाप्त गरौँ।